नमस्कार। डाक्टर नवराज केसीद्वारा लिखित शून्यको मूल्य, सास, साहस र स्नेहको कथा, भाग 4। भेडिनी कान्छी। बाजुराको कोल्टी विमानस्थलबाट आर्मीको एउटा फुच्चे हेलिकप्टर आकाशतिर भुरुरुरु उड्छ। सायद योभन्दा सानो हेलिकप्टर हुन्नन् होला दुनियाँमा। भँगेरो जस्तो हेलिकप्टर। यो फुच्चे हेलिकप्टरभित्र चारवटा ससाना सिट छन्। उडिसकेपछि मात्र हेलिकप्टर चालकले यात्रुहरूको गन्ती गरे। उनी र उनका सहचालकसहित 7 जना कुचिएर बल्ल तल्ल अटेका रहेछन्। हेलिकप्टर उडिसकेको थियो। प्यासेन्जर झार्न सकिने अवस्था थिएन। सायद चित्त नबुझे झैँ उनी अलिकति खिस्सा हाँसे अनि अगाडि फर्किएर उडानमा व्यस्त भए। उनीहरू अगाडिका दुई सिटमा बसेर यो फुच्चे हेलिकप्टरलाई ठुल्ठुला पहाडका कुना कुना, चुच्चा चुच्चा हिमालका टुप्पा टुप्पासम्म उडाउनमा व्यस्त थिए। अनि पछाडिको दुईजना बस्न मिल्ने सिटमा चाहिँ 5 जना बीच एउटा विचित्रको रस्साकसी चलिरहेको थियो। यो दुईजना मात्र अट्ने पछाडिको सिटमा 5 जना मानिस कसरी अटाएका थिए होला नि त? बुझाउन अलि गाह्रो छ। पछाडिको दुई सिटमध्ये एउटामा आफ्नो काखमाथि सिकिस्त बच्चो राखेर डाक्टर बसेको थियो। अर्को सिटमा गाढा रातो स्वेटर लगाएको एउटा युवक। यो युवकतर्फ डाक्टरले यात्राभरि फर्केर हेरेन। कस्तो थियो, कत्रो थियो, को थियो, केही सम्झना छैन उसलाई। तर उसको गाढा रातो स्वेटर नहेर्दा पनि आँखाका कुना कुनाबाट झिलिमिली बत्ती बले झैँ देखिन्थ्यो। गाढा रातो रङ, जिरे खुर्सानी जस्तो, अनि रातो स्वेटर मुनिको काखीबाट आएको गन्ध चाहिँ जिरे खुर्सानी भन्दा पनि पिरो। त्यसैले पनि डाक्टरले उसलाई नहेरेरै उसको उपस्थितिको पिरोपन महसुस गरिरहेको थियो। यो खुर्सानीवाला युवक र डाक्टरको बीचमा अर्को एउटा युवक पनि अटेको थियो। ऊ चाहिँ बहुत सिन्के थियो, दुब्लो। दुब्लोपनको प्रतिस्पर्धा हुँदो हो त यो मान्छेले नेपालका लागि पहिलो ओलम्पिक गोल्ड मेडल ल्याउने कुरामा कुनै शङ्का थिएन। त्यसैले त होला त्यहाँ जहाँ लगभग अट्ने कुनै ठाउँ नै थिएन, हो त्यहाँ पनि ऊ अटेको थियो। अनि अघि पाइलटले गन्ती गर्दा उसकै शरीर हेरेर यस्ता त दुई चारवटा अरू नै बोक्छ यो हेलिकप्टरले भनेको हुनुपर्छ मनमा नै। यो फिस्टे जस्तो मान्छे अटेको मात्र होइन, उसले आफ्ना दुई मसिना हातमा दुईवटा स्लाइनका बोतल पनि बोक्न भ्याएको थियो। उसले बोकेका स्लाइनका दुवै बोतल आधा आधा भरी हुँदा हुन्। रित्तिन आत्तिरहेका दुवै स्लाइनका बोतलभित्रका ग्लुकोजका थोपा आफ्ना गन्तव्यतिर कुदिरहेका थिए, फुच्चे हेलिकप्टरको रफ्तारभन्दा पनि तेज। एउटाको गन्तव्य भर्खरै जन्मेको र जन्मदै सास रोकिसकेको त्यो बच्चोको नाभिभित्र थियो, जो डाक्टरको काखमा पल्टिएर जीवन मरणको अर्को कुदाइमा थियो। उसकी आमाको गर्भे संसारबाट पृथ्वीसम्मको उसको यात्रा सायद अलि लामो भएछ। ऊ अड्की अड्की जन्मिनु परेका कारण उसका मस्तिष्क, मुटु अनि फोक्सोमा बहुत अप्ठ्यारा अप्ठ्यारा समस्या पनि जन्मिएका रहेछन्। त्यसैले त उसलाई सास फेर्न बहुत गाह्रो भइरहेको रहेछ। अनि कस्तो संयोग, डाक्टर उसका सामु पुग्दै गर्दा उसको पुरै सास बन्द नै भएछ। डाक्टरले हतार हतार आफ्नो इमर्जेन्सी बाकस खोलेछ। एउटा इटी ट्युब नामक सास नलीको पाइपलाई दूरबीन जस्तै लारिङ्गोस्कोप भन्ने औजारले सास नलीमा सास भर्न छिराइदिएछ। अनि याम्बु ब्याग भन्ने सास दिने पम्पले त्यो इटी ट्युबको बाहिरी टुप्पोमा जोडेर निरन्तर उसलाई अक्सिजन दिन थालेछ। बच्चाले आफै सास फेरेको छैन, तर डाक्टरले उसलाई कृत्रिम श्वास प्रश्वास दिँदै आफ्नो काखमा राखेको छ, बल्ल तल्ल जीवित बनाइराखेको छ। यो आफै सास नफेरिरहेको बच्चोको गन्तव्य अस्पतालको एनआइसियु हो, जहाँ कृत्रिम सास दिने मेसिन भेन्टिलेटर उसको प्रतीक्षामा छ। अर्को स्लाइनको बोतलका थोपा चाहिँ हेलिकप्टरको भुइँसम्म पुग्छन्। भुइँ हो भुइँ, किनकि सास फेर्न छाडिसकेको बच्चो जस्तै जस्तै अलिकति मात्र सास बचेकी त्यो बच्चोकी आमा हेलिकप्टरको भुइँमा लडेकी छिन्। अनि स्लाइनको सुइरोलाई भुइँमा लडेकी यी सुत्केरी आमाको हातको नसामा ठेलिएको छ। उनी हेलिकप्टरको भुइँमा मात्र होइन, हेलिकप्टरको पछाडि डाक्टर अरू दुईजना बसेको कुर्सी मुनि छिन्। बुझ्नुभयो? अगाडि नै भने झैँ यो हेलिकप्टरमा कोची कोची गरिएको यात्रा बुझाउन गाह्रो छ, तर हरेक नेपालीले बुझ्नुपर्छ, हरेक कर्णालीवासीले त झन बुझ्नै पर्छ। यहाँ जीवन यसरी नै कोचिएर बाँच्न सङ्घर्षरत छ। अर्को तरिकाले हेरौँ है यी आमालाई। पछाडि डाक्टर, त्यो फिस्टे मानिस र रातो स्वेटरवाला खुर्सानी मान्छे जुन कुर्सीमा एकअर्कालाई ठेल्दै बसेका छन्, त्यो कुर्सीका 6वटा खुट्टा छन्।
तिनै कुर्सीका 6वटा खुट्टा मुनिको बीचमा एउटा मान्छे पल्टेर अट्न सक्ने गुफाको प्वाल जस्तो ठाउँ बनेको छ। हो, त्यही ठाउँमा यी बिरामी सुत्केरी महिलालाई घुसारेर राखिएको छ। अब बुझ्नुभयो? हो, कर्णालीमा हेलिकप्टरले पछाडिको बस्ने कुर्सी मुनि सुताएर सिकिस्त सुत्केरी महिला बोक्न थालेको उहिल्यैदेखि हो। अनि अहिलेसम्म सयौंले सफल असफल यात्रा गरिसकेका पनि छन्। आज डाक्टरको कर्ममा फेरि एउटा यस्तै काम जुरेको थियो। डाक्टर बसेको, त्यो खुर्सानी स्वेटर लगाएर बसेको अनि त्यो अर्को फिस्टे मान्छेले अलिअलि आफ्ना सुकेका चाकले बस्न बस्न लागेको कुर्सीमुनि लडिरहेकी सुत्केरीले अचानक एउटा आवाज निकालिन्। हरे, हेलिकप्टरमा मर्नु लेखेको रहेछ। मेरो त प्राण फुत्केला झैँ भएको छ। बच्चा जिउँदै छ कि के छ? चाइचुइँ केही गर्दैन त, किन रोएको पनि सुनिन हँ? उनले यति शब्द निकाल्न करिब 5 मिनट लगाइन् होला। त्यसपछि उनी यी शब्दलाई निरन्तर जप्न थालिन्, मानौ मन्त्रपाठ गरिरहेकी छिन्। हरेक पटक शब्द उच्चारण अलि मधुरो र ढिलो ढिलो हुँदै थियो। अब डाक्टरलाई उनको मन्त्रपाठको क्रम तुरुन्त रोक्नु थियो। उनलाई रोक्न डाक्टरले आफ्नो शरीर पुरै बटार्यो। टाउको चुडाउला झैँ गरेर त्यो खुर्सानी स्वेटरवालालाई ठेल्दै आफ्नो अनुहार सुत्केरीको अनुहारसम्मै पुर्यायो। अनि उसले आफ्नो जीवनको सबैभन्दा ठुलो झुट प्याच्च बोल्यो, बहिनी, म तिमीहरूलाई लिन आएको डाक्टर हो। तिमीहरूलाई ठिक पार्ने सबै दबाई लिएर आएको छु। मैले बच्चालाई अहिले निदाउने सुई दिएको छु, त्यसैले ऊ मस्त सुतेको छ। तिमी चिन्ता नगर बा, उसलाई ठिक भइसक्यो। तिमी बस आराम गर, तिम्रो औषधि पनि गइरहेको छ। म छु नि, ढुक्क हुनु, तिमीलाई नि केही हुँदैन। तिमी र तिम्रो बच्चो दुवै मर्दैनौ, पक्का मर्दैनौ। डाक्टरका शब्द सकिए, तर पनि उनीहरू दुईका आँखा अझै जुधिरहेका थिए। केही सेकेन्ड अरू जुधिरहे। डाक्टरका शब्द अनि उसको नजरको बलियो आँटले उनको आत्मालाई बैशाखी टेकाएको हुनुपर्छ। उनले एकपटक लामो सास लिइन् अनि आँखा चिम्म गरिन्। डाक्टर पुरै शरीर तन्काएर बहुत मुस्किल मुस्किलले उनीसँग संवाद गरिरहेको थियो। फेरि यसरी शरीर तन्काउँदा उसको नाक खुर्सानी स्वेटरवालाको काखीमै पर्थ्यो अनि त्यहाँबाट उठ्ने खुर्सानीको रागले बेहोसी ग्यासको काम गर्दै थियो। आँखा चिम्म भएपछि डाक्टरले अन्तिम पटक ती आमाको अनुहार हेऱ्यो। उसलाई त्यो अनुहार खोइ किन हो देखे देखे झैँ लाग्यो, हजारौँ पटक देखे झैँ लाग्यो। डाक्टरले त्यो अनुहारमा आफ्नी आमाको अनुहार देखेको थियो। डाक्टरकी आमाले पनि कर्णालीकै भिरपाखामा 40-50 वर्ष पहिले 4 जना बच्चा बच्ची जन्माउन भ्याएकी थिइन्। हेलिकप्टर हिमालहरूको काख काख हुँदै उड्यो, लेकको टाउको टाउको माथि माथि उड्यो, कर्णाली नदीको बगर बगर उड्यो अनि अन्त्यमा अलि ससाना पहाड कटेर कोहलपुर मेडिकल कलेज शिक्षण अस्पतालको ढोका ढकढक्याउन पुग्यो। यो त्यही अस्पताल थियो जहाँ डाक्टरले आफ्नो पहिलो डाक्टरी सिकेको थियो। हेलिकप्टरको ढोका खुल्यो। मानिसहरू एक एक गर्दै फुत्त फुत्त बाहिर हाम फाले। बाहिर पुग्ने बित्तिकै उनीहरूले हतार हतार एउटा स्ट्रेचरमा आमालाई काठको मुढा ट्रकबाट लडाए झैँ बाहिर निकाले। डाक्टर अन्तिममा निस्कियो। नजिकै बिरामी लिन आएका अर्को डाक्टरलाई आफ्नो हातको बच्चो बहुत बिस्तारै हस्तान्तरण गर्न खोज्यो। डाक्टरले अन्तिम पटक त्यो पर स्ट्रेचरमा लडिरहेकी सुत्केरीतिर नजर घुमायो। उसले देख्यो उनी त एकोहोरो डाक्टरतिरै हेरिरहेकी रहेछन्। होइन, डाक्टरतिर होइन, सायद डाक्टरको काखतिर। स्ट्रेचरमा लडिरहेको उनको मृत आत्मा डाक्टरको काखमा लडिरहेको उनको नवजात बच्चोमा थियो। दाई नमस्कार, म चिन्छु नि हजुरलाई, हजुर त हाम्रो मेडिकल कलेजको लेजेन्ड हो नि। त्यो बच्चो लिन आएको डाक्टरका मिठा शब्दहरूको ध्वनि एकछिन हेलिकप्टरको भटटसँग मिसियो अनि ककटेल भएर डाक्टरका कानभित्र घुस्यो। जवाफ के दिनु दिनु, उसले साङ्केतिक धन्यवाद मात्र भन्न फिस्सा हाँस्यो अनि आएकै बाटो फर्कन हेलिकप्टरतिर लम्कियो। यो बिरामीहरूको बारेमा मलाई अपडेट गर्नु ल भाइ। हेलिकप्टरनिर पुग्दा उसले आफ्नो टाउको एकपटक पछाडि मोड्यो अनि बिदाईको अन्तिम शब्द निकाल्यो। भाइ डाक्टरले सुनेनन् कि भनेर एकैपटक अलिकति जोडले दोहोर्यायो पनि। हेलिकप्टरका पङ्खा बहुत जोड जोडले फिरफिर गर्दै थिए। यी पङ्खाको हल्लाबीच उसले आफ्नो अन्तिम शब्द सुनेन होला भनेर डाक्टर निराश हुँदै हेलिकप्टरभित्र बस्यो। अघि कोचिएर बसेका 5 जना मध्ये अहिले ऊ पछाडिको सिटमा एक्लै थियो। उसले यताउता हेऱ्यो, छक्क पर्यो। अघिसम्म यो सानो ठाउँमा 5 जना मानिस कसरी अटेका थिए? उसले एकछिन त विश्वास पनि गरेन। अब पाइलट, सहपाइलट र डाक्टर गफ गर्दै त्यो दिनको अन्तिम गन्तव्य सुर्खेतको विमानस्थलतिर फर्किए।
केही दिनपछि, सायद केही सातापछि होला, डाक्टरको फोनमा एउटा नचिनेको नम्बर बज्यो। दाई, चिन्नुभयो? म प्रभात के, अस्ति न कोहलपुरमा हजुरले हेलिकप्टरमा रेस्क्यु गरेका बिरामी रिसिभ गर्न आएको थिएँ नि। आज बच्चा र आमा दुवै ठिक भएर डिस्चार्ज भए है, त्यही खबर गरौँ भनेर कल गरेको। सुर्खेत आयो भने भेट्न आउँछु दाई, धन्यवाद। ए गज्जब। अनि डाक्टर साहब हजुरहरूलाई पनि बहुत बहुत धन्यवाद। यताबाट यति मात्र भनेपछि गफ टुङ्गियो। फोनको सन्देश सुनेर डाक्टरको मन हलुङ्गो भयो। उड्यो त्यही हेलिकप्टर चाहिँ भुरुरुरुरु। कर्णालीको आकाशमा भुरुरुरु उड्ने हलुङ्गा हलुङ्गा हेलिकप्टरले पहाड चढ्न चढ्न खोज्दा डाक्टरको मन चाहिँ साह्रै गह्रौँ हुन्छ सधैँ। कारण भुरुरु उड्ने यो हलुङ्गा हेलिकप्टरमा धेरैजसो गह्रौँ बिरामी यात्रा गरिरहेका हुन्छन् अनि उसलाई धेरै मानिसको धमिलो अनुहारहरूको याद आउँछ, जो हलुङ्गो हेलिकप्टरमा गह्रौँ मन बोकेर यात्रा गर्छन्, जहाँ बिरामी बोक्नेका अनुहार बिरामीभन्दा पनि बिरामी देखिन्छन्। अनि ऊ आफ्नो सम्झना श्रृङ्खलामा उसको मनभित्रको हेलिकप्टर यात्रा गर्न थाल्छ। उसको यो मनको हेलिकप्टर यात्रामा चाहिँ एउटा विद्यालयका विद्यार्थीहरू चाहिँ लाइन लागेर यिनै अनुहार बसेका देखिन्छन्। हरेकपल्ट त्यो लामो लाइनको अगाडिपट्टि एउटा अचम्मको अनुहार देखिन्छ, जो न हाँस्छ न रुन्छ, एउटा मखुन्डो जस्तो गोलो अनुहार। उसलाई डाक्टरले पहिलो पटक इमर्जेन्सी बेड नम्बर 3 मा भेटेको थियो। भेडिने कान्छीको अनुहार। इमर्जेन्सी बेड नम्बर 3। बेडको 2/3 ढाक्ने थोरै च्यातिएको, होइन ठाउँ ठाउँमा प्वाल नै प्वाल परेको निलो तन्ना, बेडको सिरानतिर भित्तामा झुन्डिएको सानो पिटपिटे नबुझिने नबुझिने हुन लागेको सायद भइसकेको एउटा मोनिटर। इमर्जेन्सीको यो बेड नम्बर 3 को बेड पनि कम पुरातात्विक छैन। सायद पेचकस थोरै खुस्किए जस्तो छ, केही त हराए नि होलान्। त्यसैले बच्चा बोक्ने यो बेड बेला बेला हल्लिन्छ पनि, ससाना बच्चा झुलाउने झोलुङ्गो जस्तै। झोलुङ्गो जस्तै बेडमा साँझको किरा कराए झैँ मोनिटरको सङ्गीतमा पानी पर्न लागेको आकाशको बादलहरूका प्वाल जस्तै बेडको तन्नामा एउटा बच्चो बेहोस जस्तो लडेको छ। खैरो खैरो पुरानो स्लाइन अड्किने स्ट्यान्डमा तप तप स्लाइनका थोपा म्याराथनका धावक झैँ बच्चोको हातका नसाहरूमा कुदेरै भरिन्छन्। निस्लोट बच्चो आमाको काखमा टाउको राखेर जिन्दगीको सास गन्दैछ। हरेक मान्छेलाई सासको मूल्य उसको आफ्नै वा उसको मायालुहरूका अन्तिम सासले सिकाउँछ। छातीभरि टन्न सास हुँदा चाहिँ मान्छे मैमत्त हुने रहेछ। मानिसहरू घडी हेर्छन्, समय गन्छन्, जागिर खान्छन्, पैसाको मुठा गन्छन्, तर खास मानिसले गन्ने त आफ्नो सास हो। मानिसको वास्तविक समय उसले पृथ्वीमा उडाएको उसकै सासको मुस्लो अनि साँच्चीकैको सम्पत्ति चाहिँ अब बचेको सासको भकारी मात्रै हो। डाक्टर इमर्जेन्सीमा छिर्यो। उसलाई देखेर त्यहाँ खटिएका सबै उतिर तानिए अनि डाक्टर चाहिँ बेड नम्बर 3 तिर। नर्स बहिनी एचे भाइको दलबलसहित यो सवारी बेड नम्बर 3 मा पुग्यो। बेडको पुछारमा ठिङ्ग उभिएको युवक दुई कदम पछाडि हट्यो। यो बिरामी बच्चाको बाउ हुनुपर्छ। बेहोस बच्चाको टाउको काखमा राखेकी बच्चाकी आमा अलि देखिने गरी आफ्नो टाउको उठाउँछिन्। थोरै अलिकति मात्र उठ्न सकेको गह्रौँ टाउको, धमिलो पसिनाको मेकअपले पोतिएको मधुरो अनुहार न बोल्छ न हाँस्छ न कसैसँग आँखा नै जुधाउँछ। आदिम युगको पुरानो मूर्ति जस्तो। हुन त डाक्टरको विषय बाल रोग हो, तर हिजो आज उसलाई कहिलेकाहीँ चाहिँ आफू आमाहरूको डाक्टर पो हुँ कि भन्ने भान पनि हुन्छ। उसले नारीहरूको चम्किलो पहिरन र सुन्दर मेकअप धेरै देखेको छ। बेहुलीहरूको पत्र पत्र लेपिएको चम्किलो अनुहार, चाडपर्व मनाइरहेका नारीहरूको रङ्गिलो पहिरन, मेहेन्दीका अनेक बुट्टा, यस्तै यस्तै धेरै धेरै रूप। उसको सम्झनाका यी अनेक फ्रेममा आज एउटा नयाँ महँगो पेन्टिङ थपिएको थियो। सिकिस्त बच्चो बोकेर अस्पताल आएकी यी आमाको पसिनाको क्रिम लेपिएको मधुरो मखुन्डो जस्तो अनुहार। के भयो बच्चालाई भाइ? के हुनु दाइ, 10 दिन भयो पखाला चलेको रोकिएन, गलेर मर्न लाग्यो, हिजोबाट त बेहोस छ। डाक्टरको प्रश्नलाई झम्टँदै त्यो युवा जवाफ दिन्छ। डाक्टरले हतपत बच्चोतिर ध्यान फर्कायो। करक्क सुकेको पातलो छालाभित्रबाट हड्डीहरूले छेट्लान छेट्लान जस्तो शरीर ठुस्स गनाउन थालेको थियो। भन्दा नराम्रो तर थोरै लास जस्तो। करिब 1 वर्षको बच्चालाई करिब 17-18 वर्षकी आमा चाम्रिएका मुन्टै नदेखिने स्तन चुसाउने असफल प्रयास गरिरहेकी छिन्। हिक्क हिक्क गर्छिन् आमा, तर आँखामा थोरै पनि रस छैन, एकदमै सुक्खा छन् आँखा। सायद आँसु सकिए।
10 दिनदेखिको बिरामी बच्चो समयमै निको नहुँदा कति रोइन् होला। कर्णालीको पानी त्यतिखेर कसैले चाख्थ्यो भने त्यसको स्वाद नुनिलो भएको हुनुपर्थ्यो। त्यसमा उनी झैँ कैयौँ आमाहरूले यसरी नै आँखा सुक्खा हुने गरी बगाएको आँसु पक्कै मिसिएको होला। भलो होला त डाक्टर साहेब? बाउले निराश प्रश्न गर्यो। गाह्रो छ, तर ठिक हुन पनि सक्छ। सिभियर डिहाइड्रेसन र क्रोनिक डायरिया र सेप्सिसको केस क्रिटिकल नै हुन्छ। फेरि आइसियु छैन यहाँ। डाक्टरी भाषामा अलिकति थोरै अङ्ग्रेजी रङ पोतेर डाक्टरले बच्चाको अवस्था ज्ञात गरायो। बाउले कति बुझ्यो होला, सायद अलिकति मात्र। आमाले चाहिँ मूर्ति झैँ थिइन् अघि पनि र अहिले पनि। अनि रुपैयाँ कति लागन्या हो? यो भारी प्रश्नको जवाफ फर्किएन। डाक्टरले दिन सकेन भनौँ। हुम्लाबाट चिलगाडीमा हेलिकप्टरमा आया हौँ हामी त, बिरामी भलो हुन्छ कि भनिकन। बोल्दै गर्दा उसले आफ्ना दुवै हात टाउकोमा धन्न धन्नले अड्डेको टोपीभित्र छिरायो। कपाले झर्ला झैँ गरेर कनायो। कोटको माथिल्लो खल्ती रुपैयाँ ठेलेर राखेकाले थोरै उक्सिएको देखिन्थ्यो। दुवै हात टोपीभित्र सिधै उतैतिर फर्किए। दुई मुठी रुपैयाँ बचेको थिए होलान् सायद। हैट, डाक्टरको सातो गयो। हुम्लाबाट हेलिकप्टरमा आएको यो जोडीको साहस लोभलाग्दो थियो। होइन होइन, प्रेरणादायी थियो। त्यसैको असरले हुनुपर्छ अचानक डाक्टरको मुटुको गति कुद्न थाल्यो। उसलाई आफूभित्र यो बच्चोलाई जसरी भए पनि बचाउने छु भन्ने एउटा साहस पलायो। एउटा दुर्गममा काम गर्ने डाक्टरका लागि योभन्दा ठूलो प्रेरणा के नै हुन सक्छ र? दुर्गमका डाक्टरहरूको सबैभन्दा ठूलो प्रेरणा दुर्गमता नै हो नि। डाक्टरलाई अस्पताल समाजको अन्तिम पाइलो हो जस्तो लाग्छ। हारेका, थाकेका, सबकुछ गुमाएका अन्तिम पाइलो ठोकिने ठाउँ। अनि फेरि हार्दा हार्दै, थाक्दा थाक्दै अनि सबकुछ गुमाउनै लाग्दा यो अन्तिम सासको ताकत यति बलियो हुन्छ कि ठ्याक्कै त्यही बेला मानव आत्माले देउता देखाउँछ। डाक्टरले कर्णालीमा बेला बेला साँच्चै देउता देखेको छ। यो बच्चोलाई जसरी भए पनि बचाउनेछु। मनमा नै आफ्ना मस्टा देउताको कसम खायो डाक्टरले। अघिदेखि रफ्तारमा कुदिरहेको मुटु झैँ अब उसको बोली र शरीरले थोरै रफ्तार लियो। भरत सर कता हुनुहुन्छ? एउटा सिरियस बिरामी छ है इमर्जेन्सीमा। मलाई रगतको रिपोर्ट 1 घन्टामै चाहियो, इलेक्ट्रोलाइट पनि छ। ऊ फोनमा चिच्यायो। हस् डाक्टर साहब, हुन्छ। फोनको स्पिकर फुट्ला चाहिँ भरत सरले पनि उताबाट त्यही गर्जनमा जवाफ फर्काउनु भयो। अप्ठ्यारो पर्दा ऊ कि भरत सर कि गैरे सरलाई सम्झन्छ। हस् डाक्टर साहब भन्ने आश्वासन र ल्याबको रिपोर्ट छिट्टै आउँछ। त्यसपछि डाक्टर अब बिरामी बच्चालाई जाँच गर्न जुट्यो। उसको प्रयास देखेर लाग्थ्यो एउटा बालक आफ्नो बिग्रेको गुडिया जोड्न लागेको छ। जाँच सकिएपछि केही बेरसम्म घोरिएर ऊ भटट्ट बोल्न लाग्यो। मन्त्र पट्याउने पण्डित झैँ। अक्सिजन 60 मात्र छ त। ल अक्सिजन जोड्नुहोस् सिस्टर, CRT prolong छ, 200 mLRL दिनुहोस् अनि मैले लेखेका यी मेडिसिन सुरु गर्नुहोस् प्लिज, अलि चाँडो चाँडो। उसले बहुत सोचेर रफ्तारमा कलम घुमायो। केही परे तुरुन्त खबर गर्नु, म 1 घन्टामा फलो गर्छु ल। इमर्जेन्सीका एचए भाइ र नर्स बहिनीलाई भारी बोकाएर ऊ अरू बिरामी हेर्न अघि बढ्छ। कोठा बाहिर निस्कँदा डाक्टरको मुन्टो एकपटक फेरि बेड नम्बर 3 कि आमातिर पुग्छ। बचेको केही आँसु झर्दै थिए स्लाइनका प्रत्येक थोपाहरूसँगै। अक्सिजनको मास्कले बच्चाको मुख ढाकिएको थियो अनि आमाको मुख त्रासले। बाउको बोली सुनियो, नरो क्या भेडिने कान्छी, कति रुँदियो, हुक्किनु भयो। भेडिने कान्छी, भेडिने कान्छी, कस्तो अचम्मको नाम। डाक्टरको कानमा यो नाम दिनभर त्यसरी नै गुन्जिरह्यो जसरी उसले पहिलोपल्ट सुनेको थियो। अब सायद बाँचुन्जेल रहनेछ। डाक्टर कर्णालीमै जन्मेको थियो। कर्णालीको विद्यालयको विद्यार्थी थियो। यहाँ उसको परिवार थिए, साथीभाइ पनि। डाक्टर बन्न चाहिँ ऊ बाहिर गयो। एकपटक कर्णाली बाहिर अनि अर्को पटक देश बाहिर। काम गर्न चाहिँ ऊ कर्णाली नै फर्केको थियो। विद्यार्थी, परिवार, साथी भएर हेरेको कर्णाली समाज डाक्टर भएर हेरेको कर्णाली समाजभन्दा भिन्न थियो। बहुत भिन्न, बहुत बहुत भिन्न। मानिसले समाजलाई चाडपर्वमा हेर्छ, उत्साह नै उत्साह पाउँछ, मिठो मान्छ। मानिसले समाजलाई आफन्तहरूको सम्बन्धहरूमा नि हेर्छ, भरोसा गर्छ, सुरक्षा पाउँछ। समाजको धेरै अनुहार हुने रहेछन्। कर्णालीमै जन्मे हुर्केको डाक्टरले अस्पतालभित्र कर्णालीको नयाँ अनुहार देखेको थियो अनि यो अनुहार अरूभन्दा बहुत फरक थियो। कस्तो रङ, कस्तो स्वाद, कस्तो भाव, खै कस्तो कस्तो।
हुन त वर्षौंको पढाइपछि ऊ बालरोग विशेषज्ञ बनेको थियो, तर काम गर्दै गर्दा ऊ अहिले समाज रोग अध्ययनमा थियो सायद। दुनियाँका हरेक विधा विषयको अध्ययन सकिएपछि समाज विज्ञानको ढोका खुल्दैन भने त्यो अध्ययन अधुरो हुन्छ। सायद यो कुरा उसको जीवनमा लागू भएको थियो। आज उसले इमर्जेन्सीमा करिब 7 पटक फन्का लगायो। हरेक पटक बच्चोको अवस्थालाई गहिरिएर हेऱ्यो। एउटा बालकले आफ्नो फुटेको गुडिया बनाए झैँ मनको पेचकसले जोड्ने प्रयास गर्यो, गरिरह्यो। अनि अन्तिम अन्तिम औषधिको आदेश दिएर इमर्जेन्सीबाट आजको लागि बिदा पनि भयो। अर्को दिन नयाँ समयमा फरक पाइला लिएर एचए भाइ, नर्स बहिनी सहितको दलबल लिएर ऊ बेड नम्बर 3 मा रोकियो। बच्चाको बाउले आज नुहाएछ। दारी फालेर चिल्ला चिल्ला गालामा ब्लेडका आला धर्सा टल्काउँदै मुख उघार्यो। नमस्कार डाक्टर साहब। उसका दुई हात जोडिएका थिए। डाक्टरले उसको हात समात्यो। उसका दुई हातमा डाक्टरको दुई हात जोडिए। नमस्कार फर्काउँदा कहिल्यै आफूलाई नमस्कार गर्ने दुई हातमाथि आफ्नो दुई हात राख्ने गर्नुभएको छ? पुल भन्छ, झोलुङ्गे पुल जस्तै। एउटा आत्मालाई अर्को आत्मासँग जोड्ने आदरभावको झोलुङ्गे पुल। डाक्टरलाई खोइ किन हो सधैँ यसरी नै नमस्कार फर्काउन मनपर्छ। उसले त्यही गर्यो फेरि आज। बिरामी बच्चाको बाउ र उसका हात जोडिए। चार हातका दुई नमस्कारको एउटा नयाँ झोलुङ्गे पुल बन्यो। दुवैका केही गुलिया केही चुकिला भावनाहरूले झोलुङ्गे पुल तरे। यो इमर्जेन्सीको बेड उस्तै छ। बेड वरपर त्यस्तै त्यस्तै। बेडमा आमा पल्टेकी छिन्, बेहोस जस्तै। तर आज चाहिँ हिजोभन्दा बच्चो थोरै जीवित देखिन्छ। हिजोको भन्दा अलि धेरै चल्छ। ऊ सुतेकी आमाको स्तनहरूको छेउमा पल्टेर आरामले पालै पालो दुध चुस्दैछ। ठ्याक्कै बङ्गुरको पाठो झैँ चुलबुले खुट्टा हल्लाउँदै। डाक्टर बच्चोको जाँच सुरु गर्छ। टाउको, आँखा, छाती, मुटु अनि पेट। पेट चिमोर्दा चाहिँ बच्चो डाक्टरलाई लात्ताले हान्छ। बच्चोको बाउ नराम्रो मानेर मुख बिगारेर हाँस्छ। बच्चोका चुलबुले खुट्टाहरू समात्न खोज्छ, रोक्न खोज्छ। जाँच्दै गर्दा यो हेरिरहेको डाक्टर अलिकति हाँस्छ पनि। अब ठिक हुन्छ जस्तो छ, ओखतीले भलो गरेछ, 3 दिन जति अरू लाग्ला, अरू चिन्ता नगरे, अब पैसा धेरै खर्च हुन्न है। डाक्टरका शब्द आज बहुत सरल थिए, पुरा गाउँले रस भरिएको नेपाली। आज उसको मुखबाट कति पनि अङ्ग्रेजी छुटेन। त्यसैले होला यो गाउँको बाउले सबै बुझ्यो। आफ्नो प्राण जस्तो छोरा अब बाँच्ने भयो भन्ने कुरा बुझिने गरी कानका प्वालबाट सिधै उसको मुटुमा पुगेको हुनुपर्छ सायद। बाउ करेन्ट लागे झैँ केही बोल्न सकेन एकछिन। आँखा चाहिँ गिला गिला भए। शब्द नभेटेर बोल्न नसकिरहेको उसको शरीरको यो भावले बहुत धेरै बोलिरहेको थियो। यो प्रमाण थियो त्यो सत्यको कि संसारका सबैभन्दा बलिया संवाद शब्दविहीन हुने गर्छन्। अनि यति बेला आमा चाहिँ किन सुतेकी? बिरामी छिन् कि यिनी पनि? हँ? डाक्टरले बाउतिर हेरेर बोल्यो। मस्त निन्द्रामा घुरेर बिन्दास सुतिरहेकी आमातिर फर्किएर सबैले हेरे। हल्ला भयो, तर उनी उठिनन्। उसलाई हेरिरहेका सबैतिर पालै पालो फर्केर बच्चाको बाउले जवाफ दियो, होइन होइन डाक्टर साहब, होइन होइन हजुर, नदुल्याकी भन्छ क्या, नसुत्याकी 3 दिन भया थिए, बच्चो सिकिस्त भएपछि। रुने रुने र हाँस्ने हाँस्नेको बीचबीचबाट ओठ चलाउँदै ऊ बोलिरह्यो। फेरि आइमाई पनि त भइगई, दिनदिनै रुँदा रुँदा थाकेकी आज बालक नापा ठिक छ, त्यही भइकन निर्धक्क भइकन ढल्याकी सुत्याकी छ। बच्चो बाँच्ने भइकन कति आशा थिएन डाक्टर साहब, डर थियो यसैको। यो आमाको के बच्चोसँग यही पनि मर्ने हो कि रुँदा रुँदा त्यो डर थियो के मैकन, के ढाँटम, मरिजाउँ। एकछिन रोकिएर ऊ फेरि बोल्यो, बच्चोको कति आश थिएन, म त आमा नमरिजाओस् भन्ने चिन्तामा थिएँ डाक्टर साहब। उसका कुराले डाक्टरका आँखा पनि अलिकति गिला भए। डाक्टरले सधैँ एउटा कुरा सुन्ने गरेको थियो, नारीजात कोमल हुन्छन्, नाजुक हुन्छन्। यो दुनियाँ आमालाई कोमल ममताकी खानी पनि त भनिन्छ फेरि। कर्णालीमा आफ्ना प्यारा मुटुका टुक्रा बिरामी हुँदा, सिकिस्त हुँदा तिनका आमाका अनुहार बहुत गहिरिएर हेरेको छ डाक्टरले। सिकिस्त बिरामी बच्चाहरू बचाउन ती आमाले लडेको महाभारत कैयौँ पटक देखेको छ उसले। यी लडाईँ पुरै लेख्दो हो त महाभारतका अर्जुन, कर्ण जस्ता योद्धा, विश्वयुद्धका नेपोलियन र हिटलर जस्ता शासक पनि साधारण हुन्थे होला सायद यिनीहरूका अगाडि। कर्णालीका धेरै आमाले धेरै महाभारतभन्दा पनि ठुल्ठुला युद्ध लडेका छन् यहाँका भिर पाखामा आफ्ना मुटुहरूलाई बचाउन हप्तौँसम्म। यो निरन्तर भीषण युद्धमा कोही जित्छन् अनि कोही हार्छन् पनि।
स्याउ खाने हौ डाक्साब हुम्लाको? पुरानो अलिकति प्वाल परेको चाम्रिएको प्लास्टिकको झोलाभित्र चारदाना गिला गिला स्याउ। उसको आँखाभित्र टल्केको उसको माया सागर। अनुहारको नम्र भावसँगै उसले आफ्नो खुसी र कृतज्ञता जोडेर गर्यो। यो 48 घण्टामा डाक्टर उसको प्यारो मान्छे भएको थियो। ऊ डाक्टरलाई खुसी देख्न चाहन्थ्यो, अहिले आफूले पाएको जस्तै जस्तै सायद। नेपालीहरूको मन चन्द्र हो, सूर्य हो, यही झन्डाको किनारा झैँ निलो अथाह आकाश पनि हो। उसले यही नेपाली मन पोख्न खोजेको थियो। डाक्टरलाई उप्रति एउटा नयाँ प्रकारको माया जाग्यो। थोरै आधा आधा अँगालो हालेर उसका कानमा केही फुक्दै उसलाई आफूतिर तान्यो अनि सुटुक्क केही बोल्यो, हिँड भाइ, गफ गरौँ। दुवैजना इमर्जेन्सी बाहिर निस्किए। इमर्जेन्सीबाट उनीहरू बिरामी जाँच्ने ओपिडीतर्फ लागे। करिब 5 मिनटको बाटोमा केवल हुम्ली भाइ मात्र बोलिरह्यो। आज उसको मन खुलेको आकाश जस्तै खुला भएको थियो। बन्द गर्ने बटन बिग्रेर नरोकिने रेडियो हुन्छ नि कहिलेकाहीँ, हो त्यस्तै जस्तै भएको थियो। ऊ मात्रै एकहोरो बोलिरह्यो। 5 मिनटमा उसले हुम्लाका ओखरका बोट, स्याउका मार्फा, चौरीको छुर्पी अनि यसपटकको हेलिकप्टरको सातो जाने यात्रा सुनाएर भ्यायो। मानिसभित्र एउटा अचम्मको प्रीत हुन्छ। आफूलाई मन परेको हरेक चिजसँग ऊ गाँसिन चाहन्छ। यही अचम्म हो। उसले ढुङ्गामा आफ्नो भगवान देख्छ, ढुङ्गा ढुङ्गा जोडेर आफ्नो घर बनाउँछ। साथीहरू, सम्बन्धहरू, अनेक कुरामा उसले आफ्नो केही न केही खोज्छ। होइन, सायद मानिस यिनीहरूमा आफूलाई खोज्छ अनि देख्छ पनि। जहाँ उसले माया देख्छ, मित्रता देख्छ, सुरक्षा पाउँछ। आफूभित्रको त्यो अचम्मको प्रीतले ऊ आफूभित्रको त्यही व्यक्ति कुरा देख्छ जो ऊ आफू पनि हो। बिरामीको बाउले डाक्टरमा आफ्नो केही देखेको थियो। ऊ डाक्टरको नजिक हुन चाहन्थ्यो, मित्र, परिवार, केही न केही। यो उसको त्यो अचम्मको मानवीय प्रीतको कमाल थियो। यी हुम्लाका स्याउका दानामा डाक्टर एकछिन घोरियो। उसलाई जाजरकोटबाट मह ल्याउने, कालीकोटबाट कोदोको पिठो पठाउने अनि दुल्लुबाट घिउ ल्याउने बिरामी मान्छेका गाउँलेहरूलाई सम्झियो। उसका छाती सम्झनाको गतिको धारले च्यातिएला झैँ भयो। कर्णालीमा उसलाई कृतज्ञता दिन गाउँका विशेष कुराका उपहार दिनेहरू धेरै भइसकेका रहेछन्। हुम्ली बाउले उसलाई यो अनुभूति दियो कि डाक्टरको त्यो अचम्मको मानवीय प्रीत बढिरहेको थियो। उसलाई महसुस पनि भयो कि अब कुनै कुनै दिन पुरै समाजमा उसले आफ्नालाई मात्र देख्नेछ अनि अन्त्यमा तिनीहरूमा आफूलाई मात्र देख्नेवाला छ। कहीँ उसले पढेको थियो, अहम ब्रह्मास्मि, अर्थात् म नै ब्रह्माण्ड हुँ। यो मान्छेभित्र हुने अचम्मको मानवीय प्रीत सबैमा ढिलो चाँडो पलाओस्, हरेकले यो अमृत भोग गर्न पाउन्। उसले मनमा नै अनि मनभरि पुरै दुनियाँका लागि एउटा सच्चा प्रार्थना गर्यो। दिन बित्दै गए, रोग कम हुँदै गयो, केही भेट फेरि भए अनि उनीहरूको अस्पतालको अन्तिम दिन पनि आयो। डाक्टर आज अस्पताल पुग्दा बेड नम्बर 3 खाली थियो। खाना खान गए कि यिनीहरू? ड्युटीमा रहेको एछे भाइले अनुमान लगायो। केही नबोली डाक्टरले डिस्चार्ज कागजमा उनीहरू घर जाने डिस्चार्ज कोरिदियो। आज आइतबार, ओपिडीमा धेरै भिड हुने दिन। फेरि दिउँसो स्वास्थ्यकर्मीहरूलाई पढाउनु पर्ने पनि छ। यो तात्तिनु पर्ने दिन हो। डाक्टर उनीहरूलाई नकुरेरै आफ्नो बाटो लाग्यो। अस्पतालको ओपिडी र इमर्जेन्सी बीच हरियाली छ खुब। ठूलो दुबोको मैदानमा सिसौका रुख ठडिएका छन्। एक ठाउँमा पिपल पलाएको छ। डाक्टर बेला बेला यो हरियालीमा हराउने गर्छ। हरेक मानिसको कुनै न कुनै हराउने ठाउँ हुन्छ जहाँ ऊ दुनियाँबाट हराउँदा आफूलाई भेटाउने गर्छ। यो त्यो ठाउँ हो जहाँ हराउँदा डाक्टर आफूलाई भेटाउने प्रयासमा हुन्छ सायद। यहाँ आफूलाई भेटाउने क्रममा उसको चिबे, ढुकुर, फिस्टे, जुरेली अनि कहिलेकाहीँ कोइलीसँग पनि भेट हुन्छ। समयसँगै यी जीव पनि डाक्टरका बहुत नजिकका मित्र झैँ भएका छन्। आफ्नो बेडबाट हराएकी हुम्लेली आमा बच्चो लिएर सिसौको रुखमुनि आड लागेकी रहेछन्। बच्चो दुबो उखेल्दो छ। ऊ अलि पर परसम्म जान खोज्छ। आमा चाहिँ मक्ख छिन्। उनी बच्चोलाई तान्छिन्, पिट्छिन्, मुसार्छिन्, पुस्छिन् अनि काखमा थेचार्छिन्। हजुरहरू किन यहाँ? खोइ यसको बाबा? डाक्टरको औँलो बच्चोतिर तेर्सियो अनि शब्द चाहिँ आमातिर। उनी ट्वाल्ल परिरहिन्, बोलिनन्। आज घर जाने हो है तपाईँहरू? डाक्टरको आवाजको भल्युम फेरि थोरै उकालो लाग्यो। उनी अझै बोलिनन्, टोलाइ नै रहिन्। डाक्टरलाई लाग्यो ऊ पत्थरसँग बोल्दैछ। अब अगाडि बोल्ने कि नबोल्ने ऊ अकमक्क पर्यो।
उनीहरूलाई त्यहीँ छाडेर डाक्टर ओपिडीतर्फ कुद्यो। ओपिडीमा बिरामीको ठूलो भिड थियो। ऊ कोठाभित्र छिर्यो। अलिकति भिड त उसँगै भित्र छिर्न खोज्यो। बिरामीको नाम बोलाउन खटिएका तारामी सरले दुई हात उठाए, ट्राफिकको आदेश जस्तै, अनि भिड टक्क रोकियो। ऊ कुर्सीमा थ्याच्च बस्यो, घुटुक्क पानी पियो, कलमको पिर्को पट्ट खोल्यो। डाक्टर र तारामी सरको नजर झुलुक्क जुधे। उहाँले इसारा केही बुझ्नुभयो अनि जोडले कराउनुभयो, नम्बर 1 सरिता गिरी, नम्बर 2 श्याम विक। यत्तिकैमा डाक्टरको नजर अलिकति ढोकातर्फ पनि गयो। हुम्लेली आमा र बच्चा डाक्टरको पछि पछि ढोकासम्म आएका रहेछन्। उसको इसारामा तारामी सरले उनीहरूलाई ओपिडीभित्र आउन दिनुभयो। आमा भित्र आइन्, टक्क उभिइन्, उभिरहिन्। अह, उनी केही बोलिनन् यसपटक पनि। डाक्टरले फेरि प्रश्न गर्यो। उनी फेरि बोलिनन्, टोलाइरहिन् मूर्ति मानव झैँ। डाक्टरले उनलाई बुझ्नै सकेन अनि ऊ आफ्नो काममा व्यस्त भयो, तर आँखाको कुनाले उनीहरूलाई देखिरह्यो। डाक्टरको बिरामी हेर्ने कोठाका भित्ता बहुत रङ्गिएको छ। प्रेम भन्ने चित्रकारले हप्तौँ लगाएर कोरेका हुन्। त्यो चित्रहरूको भिडमा हात्ती छ। उनले आफ्नो बच्चोलाई हात्ती देखाइन्। त्यसमा बाँदर पनि छन्। उनले बच्चोलाई बाँदर पनि देखाइन्। भेडाको अगाडि पुगेर चाहिँ उनको मुख बिग्रियो। यो भेडाको चित्र त्यति राम्रो छैन, गधा जस्तो देखिन्छ यो भेडाको आकृति। यो चाहिँ डाक्टरले कोरेको हो। चित्रहरू देखाएर सकिए अनि उनी फेरि डाक्टरको अगाडि आइन्। बोलुला बोलुला चाहिँ गरिन्, तर बोलिनन्। बाहिर गइन्, फेरि एकैछिनमा भित्र आइन्। उनको यो व्यवहार एक पैसो बुझेन डाक्टरले। उनी अरूभन्दा फरक थिइन्। उनका लागि सायद डाक्टर पनि त फरक थियो होला। डाक्टरले आएका सबै बिरामी हेरेर भ्यायो, टेबलको पानी पनि भ्यायो। अब कोठामा उनी थिइन्, डाक्टर थियो, बच्चो थियो अनि नबोल्ने कसम खाए चाहिँ उनीहरू मौन नै थिए। डाक्टर साहब नमस्कार। हुम्ली बाउ आइपुगे। कता हराउनु भएको तपाईँ? ठुलो राहतको सास फेरेर डाक्टरले भन्यो। यी आमा छोरा त यता बरालिएका छन् त, उसले दोहोऱ्यायो। म गया थिएँ पैसो लिन, भाइ छ तल मिला काम गर्थ्यो, खै हराएछ भेटिएन। ऊ निराश देखिन्थ्यो। तपाईँहरूको घर जाने हो त आज? मैले डिस्चार्ज लेखिदिएको छु त अघि नै, डाक्टरले छोट्यायो। हस् डाक्टर साहब, डिस्चार्ज त भयौँ, कागज पनि लिइसकेँ, उसले भित्तामा अडेस लागेर त्यसैको सहारामा बोल्यो। अनि यी आमा छोरा किन यहाँभित्र बाहिर गर्दैछन् त? डाक्टरले मुन्टो आमा छोरातिर घुमाउँदै बोल्यो। बच्चाको बाउले फेरि टोपीभित्र हात घुसार्यो, जोडले टाउको कन्यायो, जोडले खित्का छोडेर हाँसुला चाहिँ एउटा हाउभाउ गर्यो, टक्क रोकियो। बच्चाकी आमातिर औँला तेर्साउँदै बोल्यो, यो आज बिहानैबाट डाक्टर कहिले आउने हुन्, म आफै धन्यवाद भन्ने हुँ तिनीलाई भन्थे। सायद तपाईँ अगाडि आउँदा चाहिँ बोल्न सकिनँ, भन्न सकिनँ, लाटी त भइगी, छोडिदेऊ, आइमाई त भइगी। अब चाहिँ डाक्टरका आँखा आमा छोरातिर एकपटक फेरि घुमे। यसपटक चाहिँ अलि फरक भावका साथ उनी हेरिरहेकी थिइन्, सुनिरहेकी थिइन्, अलिकति हाँसिन्, थोरै लजाइन्। छोराले आमाको कुमुनीको प्वालबाट चियायो, दुलोको मुसो झैँ। डाक्टरले नमस्कार ठोकिदियो। उनी बोलिनन्, ऊ पनि बोलेन, आधा नमस्कार फर्काइन्। कोठाको ढोकामा फेरि बिरामीहरू झुम्मिसकेका थिए, मौरीको घारमा छिर्न लागेका मौरीहरू झैँ। अनि तिनै मान्छेहरूलाई भित्रबाट ठेल्दै उनीहरू ढोका बाहिर गए। ऊ डाक्टर भयो, अङ्ग्रेजीका ठुल्ठुला किताब पढ्यो, दुनियाँका धनी धनाढ्य विद्वान भेटिए, ठुला सहर भेटिए, चिल्ला सडक, बडे मानका गाडी चढिए। बहुत सिक्यो उसले पुस्तकमा, विद्यालयमा, अस्पतालमा अनि दुनियाँमा। फेरि आज बोल्दै नबोलेर पढ्दै नपढेकी, दुनियाँ नदेखेकी हुम्ली आमाले उसलाई यति ठुलो कुरा सिकाएर गइन्, सबैको मान राख्न, गुण तिर्न, कृतज्ञता दिन, बाँस जस्तै भुइँतिर फर्केर आफ्नो जरोलाई स्थान दिन, धरतीलाई सल्युट गरिराख्न। उनको मौनताले बोलेको धन्यवादको अर्थ यस्तै यस्तै हुँदो हो। सायद कर्णालीले बेला बेला यस्तै गुरु गुरुआमाहरूलाई ठोकाएर उसको जीवनमा बेरेर डाक्टरको त्यो पढाइ पुरा गराउँदै थियो, जसको परीक्षामा पास भएर मानिस बल्ल मानिस बन्छ। जाँदा जाँदै यो हुम्ली भाइले बोलेको अन्तिम शब्दले डाक्टरको मुटु टुक्रा टुक्रा भएको थियो, छिया छिया भएको थियो। यतिका उमेरसम्म जीवन जिउँदा पनि उसले आफ्नो मुटुले महसुस नगरेको अचम्मको एउटा कुरोले उसलाई आज घोचेको थियो। कस्तो अचम्म, यो शरीरको सबैभन्दा गह्रौँ भाग त मुटुका टुक्रा पो हुँदा रहेछन्। सिँगै मुटुभन्दा यसका ससाना टुक्रा कति धेरै गह्रौँ।
उसको यही एउटा वाक्यले डाक्टरलाई उसलाई जीवनभर सम्झने बनाउनेछ। अब कहिले जाने त घर? डाक्टरले सोधेको थियो अन्तिम पटक। रुपैयाँ सबै सकिगया, एउटा चिनेको भाइ थियो सुर्खेतमा, कता हराएछ। अब लेबरी गर्छु कतै, घर फर्किने खर्च महँगो छ डाक्टर साहब, एक महिना जति लाग्ला भाडा बनाउन, खर्च जुटाउन। एक थान हुम्ली जोडी, काखमा एउटा आधा सास बचेको बच्चो, 10 जोडा भेडा बेचेर गरिएको एउटा हेलिकप्टरको यात्रा अनि सरकारी अस्पतालमा रित्तिएको उनीहरूको गोजी। डाक्टर आफ्नो शून्य सोचमा हरायो। यो मान्छे को थियो डाक्टर साहब? तारामी दाईले डाक्टरलाई सोध्नुभयो। अहो, हुम्ली भाइको त नाम नै सोधिएनछ। डाक्टरले बल्ल पो थाहा पायो। तारामी दाई चाहिँ हेरिरहनु भएको रहेछ। उत्तर आउँछ भन्ने कुरामा उहाँ पक्का हुनुहुन्थ्यो। यो हुम्ले परिवार र डाक्टरको सम्बन्ध केही न केही त हुनुपर्छ। अचम्मको लाग्यो होला सायद उहाँलाई डाक्टर र यो परिवारको आत्मीयता देखेर। उहाँका हाउभाउ यही भन्थे। उसको नाम हिम्मत बहादुर हो अनि ऊ मेरो भाइ पर्छ। तारामी सरलाई एउटा जवाफ फर्काइदियो उसले। डाक्टरले उसलाई आफ्नै भाइ भनेको थियो अनि नसोचेरै उसको नाम हिम्मत बहादुर राखेको थियो। नसोचेरै गरिने केही कार्य सोचेको भन्दा धेरै गहिरा हुन्छन् दुनियाँमा। डाक्टर सानो छँदा रेस्लिङ खुब हेर्थ्यो। उसलाई अन्डरटेकर भन्ने पहलवान खुब बलियो लाग्थ्यो। कर्णालीमा काम गर्दा गर्दा यो अन्डरटेकर भन्ने पहलवान हल्का लुते लाग्छ आजकल उसलाई। कर्णाली हिम्मत बहादुरहरूले भरिएको छ। वर्ष दिन लगाएर हुर्काएका 10 जोडी भेडा 10 मिनटमा बेचेर एयरपोर्ट पुग्ने, एयरपोर्टमा आउने नआउने ठेगान नभएको हेलिकप्टर कुर्ने। सानो छोरा घरिघरि बेहोस हुँदा श्रीमती डाको छोड्छे। आफ्नो शोकाकुल मनलाई च्याप्प छोपी लुकाएर मुसुक्क हाँसेर नरो केही हुन्न म छु नि भन्ने। हेलिकप्टर चढ्दा हेलिकप्टर थरथर गर्छ। श्रीमती आत्तिन्छे। उसका कुममा हात राखेर केही हुन्न नडरा भन्ने। डर अलिअलि आफूमा पनि छ, तर आफूलाई पनि आफैले त्यसै त्यसै भनी बुझाउने। अनि लामो यात्रा गरेर नचिनेको सहर पुगेर बच्चाको डाक्टर खोज्दै अस्पताल पुग्ने। बलियो मात्र होइन, उदारताको समुद्र छ मनमा। तब त रित्तो छ गोजी उसको, तर डाक्टरलाई स्याउ उपहार दिन्छ। डाक्टर काम गर्ने अस्पतालको टेबलमा मोटा मोटा किताब छन्। ठुल्ठुला विद्वानले लेखेका मोटा मोटा किताब, खोजकर्ताहरूले नयाँ नयाँ खोज गरेर छापेका विषय लुकेका छन् भित्रभित्र। टेबलमा एउटा नेपालको संविधान पनि छ। उनी नजिकै वार्षिक बजेट भाषण पनि छ। हिम्मत बहादुर र उसकी श्रीमती यी पुस्तकभित्रका अक्षर चिन्छन् कि चिन्दैनन् भन्न गाह्रो छ, तर एउटा कुरो चाहिँ प्रष्ट छ, यी पुस्तकका अक्षरले चाहिँ उनीहरूलाई चिन्दैनन्, फिटिक्कै चिन्दैनन्। कसरी चिन्दैनन् त? एकछिन यो कुरा हेरौँ ल। हिम्मत बहादुरको कथा चाहिँ सकिएको छैन नि। नेपालको वार्षिक बजेटको 20 बोरा धनमध्ये एक बोरा धन ओखती मुलोलाई छुट्याएको हुँदो रहेछ। त्यो एउटा थैली पनि सुरुमै ठुल्ठुला सहरका अग्ला अग्ला अस्पतालभरि चुहिने रहेछ। यो एउटा चुहिँदै अगाडि बढ्ने थैलो सुर्खेत, हुम्ला, कालीकोट, जुम्ला र डोल्पा पुग्दा सकिन सकिन लाग्दो रहेछ। यो दृश्यको बयान विश्व स्वास्थ्य सङ्गठन आफ्नो रिपोर्टमा यसरी लेख्छ, नेपालको स्वास्थ्य नीति नियम रिभर्सल अफ हेल्थ केयर छ है, अर्थात् रोगीहरू एकातिर छन्, ओखती खर्च अर्कोतिर छ। यसै विषयमा डाक्टरको एउटा भीषण अनुभव छ। विश्व स्वास्थ्य सङ्गठनको यो दृश्य वर्णनबारे मुख खोलेको थियो उसले कर्णालीकै महत्त्वपूर्ण ठाउँमा एकपटक। उसलाई मन्त्रालयका ठूला सचिवले खाँदै गरेको ठूलो समोसाको नमिठो बास्ना मुखैमा पुर्याएर भनेका थिए, सहरमा ठूला अस्पताल छन्, सहर ठूलो छ, अनि गाउँ गाउँ हराउँदै मेटिँदै गर्ने ससाना हेल्थ पोस्टमा कसरी पैसा खन्याउने? ठाउँ हुन पर्यो नि ठाउँ। कतिपय ठूला हाकिमहरूलाई के लाग्दो रहेछ भने गाउँका मान्छेहरूले हेल्थ पोस्टबाट सेवा लिने हो अनि सहरकाले ठूला अस्पतालबाट। डाक्टरलाई अहिले लाग्छ हाम्रो ठूलो समस्या नजान्नु होइन, जान्नु हो, तर त्यसरी जान्नु हो। डाक्टरले पनि जवाफ दिने जमर्को गर्यो, सर हेल्थ पोस्ट त सहरमा नि हुन्छन् नि, काठमाडौँमा पनि छन्। कुरो हेल्थ पोस्टलाई धेरै बजेट दिने भनेको होइन, हेल्थ पोस्टले धेरै जनतालाई धेरै सुविधा दिने बनाउने हो के। डाक्टरले यति मात्र के भनेको थियो, उहाँले समोसासँगै पानी पनि लिनुभयो। पानी एकैपटक घाँटीमै खन्याएर गिलास टेबलमा झर्यो। बेजोड आवाज थियो अनि यो भीषण इसाराको असर चाहिँ कुरा गरिरहेको विषयको अन्त्य हुनु थियो। त्यसपछि अरू कुरो भएन।
डाक्टरका दाजु सुरेन्द्रले इजिप्ट जाँदा के ल्याइदिउँ भन्दा डाक्टरले एउटा मजाक गरेछ, एउटा पिरामिड ल्याइदिनु होला भनेर। दाजु जोडले हाँस्नु परे। ऊ पनि थोरै खित्काएछ। एक महिनापछि नभन्दै एउटा पिरामिड उसको हातमा थियो, मूर्ति पिरामिड। यो अहिले डाक्टरको पढाउने अस्त्र पनि बनेको छ। यो पिरामिडको प्रयोगले उसले आफ्ना विद्यार्थीहरूलाई स्वास्थ्य व्यवस्थाबारे पढाउँछ। संसारका स्वास्थ्य क्षेत्रका बहुत ठूला विद्वानहरूको एउटा भेला अल्मा आचा कन्फ्रेसनले दुनियाँका लागि एउटा सिस्टम बनाइदिएको रहेछ, स्वास्थ्यको पिरामिड सिस्टम। के हो यो? डाक्टरले पिरामिड आफ्ना विद्यार्थीहरूलाई देखायो। पिरामिड, आहा पिरामिड, नारा जुलुस जस्तो जवाफ कक्षा कोठामा। डाक्टरले होइन भनिदियो। सबै ट्वाँ परे। यो हाम्रो स्वास्थ्य प्रणाली हो साथीहरू, डाक्टरले बुझाउने कसरत गर्यो। यो भुइँको भाग थोप्चिएको सबैभन्दा ठुलो भाग प्राइमरी हेल्थ केयर हो। यो भनेको वास्तवमा हाम्रा हेल्थ पोस्टहरू हुन्। बीचको अलि थोरै सेकेन्डरी जिल्ला अञ्चल अस्पतालहरू, अलि टुप्पो सानो माथि टर्सरी, यो चाहिँ सहरका ठुल्ठुला अस्पतालहरू। यो तल्लो भागले सबैभन्दा धेरै मान्छेलाई छुनुपर्छ, त्यसैले यो ठुलो छ र त्यसरी नै बनाइएको पनि छ। यसले मान्छे बिरामी हुँदा सुरुमै उपचार दिने अनि रोग अघि नबढोस् भन्ने काम गर्छ। समाजमा चाहिँ यी हेल्थ पोस्टहरू हुन्। यसरी रोगहरूलाई सुरुमै समात्ने हो भने 80% रोग र रोगी सेकेन्डरी र टर्सरीमा उक्लिँदैनन्। राज्यको लगानी जोगिन्छ अनि हिम्मत बहादुर जस्ताले भेडा बेचेर सहरतिर कुद्नु पर्दैन। मानिसहरूले शरीरलाई स्वस्थ बनाउने लडाइँमा आर्थिक रूपले रोगी हुनु पर्दैन। फेरि यो हेल्थ पोस्टबाट दिने प्राथमिक उपचारमा के के गर्ने त भन्ने सेवामा पनि प्रष्ट छन्। लामो समयको व्यवहारिक अध्ययनले प्रष्ट पारेको छ, तलका 9 सेवा गुणात्मक रूपमा प्रदान गरिए साँच्चीकै 80% रोग गाउँमै निको हुन्छन्। 1. बाल प्राथमिक उपचार। 2. महिला प्राथमिक उपचार, गर्भ तथा सुत्केरी व्यवस्था। 3. इमर्जेन्सी प्राथमिक उपचार। 4. आफ्नो ठाउँमा वर्षेनी हुने प्रमुख रोग। 5. आफ्नो ठाउँमा बढ्ने मौसमी रोग। 6. अत्यावश्यक प्राथमिक औषधिको अनिवार्यता। 7. आफ्नो ठाउँको शुद्ध पानी पिउने बानी बसाल्ने। 8. खानामा शुद्धताको बानी बसाल्ने। 9. विद्यालय र गाउँहरूमा स्वास्थ्य शिक्षा अनि अन्य भए परेका सबै सेवा। वैज्ञानिक र व्यवहारिक यी 9 कुरा गाउँकै हेल्थ पोस्टमा कार्यान्वयन गर्न सके त पिरामिडको उकालो लागेर ठूलो अस्पताल जाने केवल 20% मात्र हुने रहेछन्। यो स्वास्थ्य व्यवस्थाले यही सिकायो दुनियाँलाई। सफल राष्ट्रहरूले यसैको पालना गरेर सफल भएका हुन्। अर्को व्यवस्था छँदा पनि छैन दुनियाँमा। डाक्टरको यो लामो व्याख्या सुनेर एकजना स्वास्थ्यकर्मी चाहिँ जुरुक्क उठ्नुभयो। हैट, हामी सबै 100 पटक बिरामी परे 80 पटक हेल्थ पोस्टमै ठिक हुनुपर्ने कस्तो राम्रो सिद्धान्त रहेछ नि। ब्लड प्रेसर छ डोल्पाका किसानलाई, त्यहीँको हेल्थ पोस्टमा यो कुरा सुरुमै थाहा पाए थोरै औषधि मात्र पाए प्रेसर रोगी छिप्पिएर गिदीको रगत फुटेर सिटी स्क्यान गर्न काठमाडौँ जानै पर्दैन। कुरो सामान्य छ नि। झाडा पखालाका बिरामीले सुरुमै जीवनजल पाए छिप्पिएको झाडा पखालाले मर्नै लाग्ने हुँदा हुम्ली जोडी सुर्खेत झर्नै पर्थेन। तर यसका लागि हेल्थ पोस्टहरू चाहिँ सबैभन्दा ठुला र बलिया हुनु पर्यो। यी रुखको जरा जस्तै हुन्। जरा नै मर्यो भने रुख सुक्छ नि। अनि रुखका पातमा हरियो रङ पोत्नुपर्छ, हरियो देखाउन। धेरै पटक हामी त्यही गर्छौँ, जरा मार्छौँ, सुकेको रुखमा हरियो रङ पोत्छौँ। अब फेरि हिम्मत बहादुरतिर जाउँ। हिम्मत बहादुरको बच्चो डिस्चार्ज भएको करिब 1 महिना भइसकेको थियो। बीचमा धेरै हिम्मत बहादुरहरू पनि भेटिए। अर्को तरिकाले भन्नुपर्दा डाक्टरले अरू धेरै मानिसमा हिम्मत बहादुर भेटायो। त्यो एक दिन खुब पानी परेको थियो। पानीका छिटाहरूले छानोमा बजाउने सङ्गीत डाक्टरको सबैभन्दा मनपर्ने सङ्गीत हो। ऊ चाहन्थ्यो आज पानी र उसले निकालेको सङ्गीतको धुन लामै चलोस्। ऊ मन भरेर ग्रहण गर्ने मुडमा थियो। डाक्टर साहब नमस्कार। आफूले नामकरण गरेको हिम्मत बहादुर फुत्त ढोकामा देखियो। भित्र छिर्यो। ऊ भिजेको थियो। भिजेको मात्र भन्दा पनि ऊ झरीमा रुच्दै आएको थियो भने हुन्छ। करिब 1 महिनापछि आज ऊ प्रकट भएको थियो। चिउँडोमा झुसहरू पलाएका थिए। रौँ र चिउँडोका एकैपटक हेर्दा भिन्डीको टुप्पो र त्यसमा लागेको झुस जस्तै। झुससँगै चिउँडो तल झर्यो अनि उसले मुख खोल्यो। अब भोलि घर जाने डाक्टर साहब, घर जानु पहिले फेरि फेरि यस्तो चर्को रोग लाग्न नदिन के गर्नु पर्ला? भेडिनी कान्छीले सोध्न पठाई, त्यसैले आएको म त। भेडिनी कान्छी? किन भेडिनी कान्छी भन्छौँ उसलाई? डाक्टरले अलि चिडिएर प्रश्न सोध्यो। नाम हराएका कैयौँ महिलाको श्रृङ्खलामा उसलाई अर्को नाम जोड्न मन थिएन।
मान्छेहरू के साह्रो हल्का भएर मान्छेलाई बेनामे बनाउन सक्छन्, उसलाई दिक्क लागेको थियो। लौ डाक्टर साहब, हामी उसलाई भेडिनी कान्छी भन्छौँ, पुरा गाउँ त्यसै भन्छ नि। किन नि? डाक्टरलाई बहुत अचम्म लाग्यो, जान्ने कौतूहल पनि। अब हिम्मत बहादुरले गफ सुरु गर्यो अनि डाक्टर आक्रान्त भएर सुनिरह्यो। भेडिनी कान्छीलाई सानैदेखि घरमा लाठी भन्दा रहेछन्। सुस्त रहने अनि एकनासकी थिइन् रे। गाली गरे पनि हाँस्ने, थप्पड हाने पनि हाँस्ने, हप्तामा कहिलेकाहीँ मात्र बोल्ने, कहिलेकाहीँ चाहिँ महिनौ दिनसम्म पनि नबोल्ने, टोलाइरहने फुच्ची, तर चम्किली अनि खुब राम्री। उनकी आमा कहिलेकाहीँ झोक्किन्थिन् उसँग, उसको मौन रहने बानीसँग। रूपले मात्र के गरी खालिस्, बुद्धि छैन तेरो, बोली फुट्दैन राम्रोसँग, विद्यालय पनि गइनस्, अक्षर चिन्दिनस्, घरबार हुन्न है तेरो अब। हिम्मत बहादुर भेडिनी कान्छीको छिमेकी थियो। ऊ आफ्नो घरमा कम भेडिनी कान्छीको वरपर उडिरहन्थ्यो। फूल वरपर उड्ने भवरा झैँ। खै किन हो कुन्नी, ऊ कान्छीलाई खुब मन पराउँथ्यो। नबोल्ने कान्छी, नरुने कान्छी, नहाँस्ने कान्छी, पत्थर जस्ती, पत्थर कि बहुत सुन्दर मूर्ति जस्ती ऊ जीवनभरका लागि फिदा थियो। कान्छीको मामा घरमा धेरै भेडा थिए। मामा वर्षमा दुई पटक दुई बथान भेडा बेच्थे। भेडा किन्न कालीकोटका शाहीजी पैसाका मुठा लिएर टुप्लुक्क दैलोमा पुग्थ्यो प्रत्येक 5-5 महिनामा। मामाको घरमा यसपटक एउटा अचम्मकी भेडी जन्मेछ। त्यो भेडी बच्चाको पछाडिको देब्रे खुट्टो आधा थियो। आगोमाथिको तीन खुट्टे ओदान जस्ती आधा काली आधा सेती, कति नबोल्ने, दुध पनि चुस्न नसक्ने, जन्मदै 80 वर्ष लागेको बुढो मान्छे झैँ स्या स्या गर्ने। यो भेडाको बच्चालाई तत्काल काटेर मासु बाँड्ने निधो गरेछन् मामाले। उनका मामाको गाउँमा मान्छेहरू कोही यो तीन खुट्टे प्राणीलाई हेर्न त कोही पूजा गर्नसम्म जम्मा भएका थिए रे। यो हल्ला सुनेर भेडिनी कान्छी पनि मामा घर टुकुरिन्। मामा खुकुरी उदाउँदै थिए रे ढुङ्गामा। माइजू खलाको कुनामा पानी तताउँदै आगो फुक्दै थिइन्। भेडिनी कान्छीले तीन खुट्टे भेडी देखिन्, टोलाइन्। बच्चो भेडीले पनि उनीतिर हेरी अनि त्यो सानो भेडीले भुँडी फुलाउँदै जोरले भ्या भ्या गरी। ऊ पहिलो पटक कराएकी थिए। भेडिनी कान्छीको मनमा एउटा अचम्मको तरङ्ग जाग्यो। त्यो बच्ची भेडीको आवाजसँग दोहोरी खेलौँ खेलौँ झैँ ऊ पनि मनमा नै कराइन्। त्यसपछि खै के भयो, उनी हुत्तिँदै मामाको काखमा पुगिन्। ए मामा, यो भेडी नमार, म लैजान्छु के यसलाई, म पाल्छु यसलाई। सायद 12 वर्षमा मामासँग उनी पहिलो पटक बोलेकी थिइन्। उनको आवाज सुनेर मामा एकछिन त स्थिर भए। न बोल्न सके न सोच्न, हल्लिन पनि सकेनन्। नजिकै माइजू होस उडे झैँ गरी मामा भान्जीतिर फर्किन्, हेरिरहिन्। हेर भान्जी, तीन खुट्टे चौपाया घरबारलाई शुभ हुँदैन। मामा अकमकाए, अकमकाई अकमकाई दुई चार शब्दका दाना झारे। हुन्न के हुन्न, मै लैजान्छु यसलाई। यति भनेर भेडाको सानी पाठी च्याप्प टिपेर उनी आफ्नो घरतिर लागिन्। मामा माइजू र भेला भएका गाउँलेहरू सातो गए झैँ फिटिक्क हलचल पनि नगरेर उभिरहे, हेरिरहे। उता घरमा अर्को लडाइँ हुनेवाला थियो। त्यो रात घरमा आमाले उनलाई बहुत गाली गरिन्, खुब पिटिन् पनि, घर छिर्न नि दिइनन्। केही दिन कान्छी भेडी बच्चोसँगै आफ्नो घर नजिकैको भेडीखोरमै सुतिन्। उनले आफ्नो जिद कायम राखिन् अनि चौथो दिन उनको विजय पनि भयो। घरको मान्छे हारे, उनलाई घर छिर्न दिए। उनले त्यो तीन खुट्टे भेडाको पाठीमा के देखिन् होला त? त्यसका आवाजमा के बुझिन् होला त? कसैले ठम्याएनन्, कसैले सोधेनन् पनि। उनले त्यो भेडा जस्तो देखिने प्राणीमा आफूलाई देखेकी थिइन् सायद। फेरि कान्छीलाई पनि त धेरै मानिसले मान्छे जस्तो देख्दैनथे। हुम्ला कर्णाली बेग्लै बग्दै थियो। ढुङ्गाहरू आफ्नो वजन बराबर दौडिँदै थिए। पानी यिनलाई फुटाउन वर्षौंदेखि लागिरहेको थियो। कर्णालीको तीरमा गाउँका ठिटाठिटीहरू भेडा चराउँदै थिए। कान्छी आफ्नो भेडा बोकेर थ्याच्च बसिन्। उनले यताउता घाँसका मुन्टा टिपिन्, भेडीको मुखैमा पर्ने गरी जम्मा गरिदिइन्। ठिटाठिटीहरू झुन्डमा गफ गर्थे, पौडिन्थे, माछा मार्थे अनि बोर भए कान्छीलाई जिस्काउँथे। तर कान्छी आजभोलि एक्लै थिएनन्। उनकी साथी हरेक पल उनीसँगै हुन्थे, उनकी आफ्नी तीन खुट्टे साथी। आज चाहिँ कान्छीलाई खै के भयो, उनले बुकी झारका फूल खुब टिपिन्, एक ठाउँमा बटुलिन्। आधा मुठी फूलले भेडीको शिर रङ्ग्याइदिइन्, आधाले आफ्नो शिर। भेडीले भ्या भ्या गरी गीत गाए झैँ। जनावरहरूको सङ्गीत, जनावरहरूको शब्द संवेदना बुझ्ने दुनियाँमा धेरै छन्। कान्छी पनि एक थिइन्। अब कान्छीको पालो थियो। उनी बोल्न थालिन्, तैँलाई बुझ्ने कोही नाइ, मैलाई जान्या नि कोही नाइ। लौ अब तँ र म मितिनी भयौँ आज। यी फुलको मालाले मितिनी बनाउला हामी।
यो सबै देखिरहेका वरपरका ठिटाठिटी बेहोस मुद्रामा एकछिन ट्वाल्ल परे अनि जोडले पेट मिची मिची हाँस्न थाले। परबाट हिम्मत बहादुर भने करेट साँपले टोके झैँ लट्ठै नसामा कान्छी निर्दोषपनप्रति मोहित भएर हेरिरहेको थियो। ऊ आज यति बेला संसारको सबैभन्दा ठूलो प्रेमी भएको थियो। उसलाई कान्छी आज झन मन पर्यो। उता गाउँभर हल्ला फैलियो, कान्छीले भेडीसँग मित लगाए है। अनि कान्छीको नाम त्यही दिनबाट भेडिनी कान्छी भएछ। दशैंको लहर थियो। हिम्मत बहादुर बेला बेला भेडिनी कान्छीको घर आउँथ्यो, घन्टौँ बस्थ्यो, हेर्थ्यो, जान्थ्यो। जाँदै जाँदा कहिलेकाहीँ बाटैबाट फर्केर आउँथ्यो। उसको गोजीमा कान्छीलाई खुसी पार्न हाजमोला चक्लेट हुन्थे। कान्छी हाजमोला चक्लेट भनेपछि भुतुक्कै हुन्थिन्। त्यसैले पनि नपुगे कहिलेकाहीँ अझ खुसी पार्न चार मुठा घाँस पनि लैजान्थ्यो ऊ। एउटा मितिनी घाँस खान्थे, अर्की मितिनी चक्लेट कक्र्याउँथे। हिम्मत बहादुरको एकहोरो माया एक एक गर्दै बढिरहेको थियो। दिनभरि ऊ कान्छीकै वरपर लरबर गरिरहन्थ्यो। भेडिनी कान्छी आफ्नो बारेमा के सोच्दियो, उसको मनमा के होला, यो कुरा चाहिँ रातभर उसको मनमा घुमिरहेको हुन्थ्यो। दशैंको भोलिपल्ट थियो। सधैँ झैँ ऊ कान्छीको घर पुग्यो अनि सधैँ झैँ कान्छीलाई मनपर्ने चक्लेट दिन उसले आफ्ना हात बढायो। आज पहिलो पटक भेडिनी कान्छीले उसको हात च्याप्प समातिन्। उसलाई गाह्रो भयो। छाड्न मन नलागे पनि थोरै तान्न खोज्यो आफ्ना हत्केलाहरू, तर कान्छीको पकड अलि बलियो नै थियो। फेरि उनी एकहोरो घोरिएर हेरिरहेकी थिइन्। कति खुवाउँछौ चक्लेट यहाँ आइकन तिमी? मलाई आफ्नै घर लैजाऊ, बिहे गर, घरै राख, मैकन सुख नाइ यहाँ। कान्छीले पहिलो पटक बोलेकी थिइन् उसँग यति लामो वाक्य, नत्र उनका संवाद एउटा शब्दका हुन्थे, कहिलेकाहीँ चाहिँ एउटा अक्षरका पनि। तर यति बोल्न पनि उनले लामो समय लगाइन्। जीवनभर लाखौँ करोडौँ शब्दहरू सुन्यो होला, बोल्यो होला उसले, तर यी पाँच वाक्य उसका जीवनभरका अरू सबै वाक्य एकै ठाउँ हुँदा पनि बढी गह्रौँ र धेरै प्यारा थिए। यिनै पाँच वाक्य मात्रले एउटा पुस्तक भरिएको थियो, हिम्मत बहादुरको प्रेम कथाको पुस्तक। अब उसले आफ्नो हातलाई कान्छीका हातबाट छुटाउन सकेन। आजसम्म जिन्दगीभर उसले कान्छीलाई मनबाट टुटाउन सकेको थिएन। आज हात छाडेर जाने उसको लागि असम्भव जस्तो भएको थियो। कुनै कुरा भएन, एउटा सानो टुक्रो सल्लाह नै गरिएन, न त कुनै योजना थियो। यी दुवैजनासँग संवाद, सल्लाह र योजना केही थिएन। थियो त केवल कान्छीसँग हिम्मत बहादुर अनि हिम्मत बहादुरसँग कान्छी। मानिसलाई सायद दुनियाँमा बस एउटा दरिलो हात चाहिन्छ, अनि जब त्यो दरिलो हात मायाको हुन्छ, ऊ पहाड फोर्न, समुद्र तर्न अनि आकाशमा उड्न तयार हुन्छ अनि धेरै पटक सफल पनि हुन्छ। दुनियाँका ठुल्ठुला सफल आविष्कारहरूदेखि जितिएका भीषण युद्धहरूसम्म केवल दिमागले योजना बनाएर बलको भरले गरिएका होइनन् नि। ती सबै प्राप्तिमा लागेका हरेक वैज्ञानिकदेखि प्रत्येक सैनिकलाई सोधे थाहा होला, उनीहरूलाई उनीहरूको सबैभन्दा अप्ठ्यारो समयमा प्रेरणा दिने मायाका अनुहारहरूको रङ र त्यो रङले दिएको पहाड फोर्ने तागत, समुद्र तर्ने हिम्मत अनि आकाश पार गर्ने अपार प्रेरणा। माया मानिसको ब्रह्माण्ड हो अनि जे हुन्छ यसैभित्र यसैका कारण हुन्छ। दुवैजनाले अलिअलि गर्दै एकअर्कालाई टोलाउँदै कान्छीका कपडा मुठो पारे। कान्छीले घर अगाडिको तुलसीको मोठलाई नमस्कार गरिन्, बिदाईको नमस्कार। कान्छीले दाहिने हातले आफ्नो कपडा बोकिन्, हिम्मत बहादुरले उनकी मितिनी भेडी। कान्छीले आफ्नो देब्रे हात हिम्मत बहादुरको दाहिने हातमा राखिन्। फलामभन्दा बलियो गाँठो भयो। एकअर्कालाई तान्दै धकेल्दै बडो साहस जोडेर उनीहरू दिउँसै गाउँको बिच बिच तल्लो बाटो लागे। यो बाटो जो गाउँ गाउँ हुँदै हिम्मत बहादुरको झुपडीसम्म पुग्थ्यो। उनीहरूलाई श्याम कामीले देखे। आफ्नो आरनलाई टक्क रोकेर टुलु टुलु हेरे, अलिकति अनुहार बिगारे, केही बोलेनन्। उनीहरूलाई साइला लाउरेले देखे। उनी आफ्ना पसलमा चामल जोख्दै थिए। उनको हात थोरै काँप्यो, तराजुको ढक भुइँमा खस्यो अनि ढकसँगै छरियो चामल पनि। चामल किन्दै गरेकी ठकुरी दिदीले भुइँमा खसेको ढक र छरिएको चामलतिर ध्यान दिइनन्। उनी पनि साइला लाउरे झैँ एकहोरो ती दुईलाई हेरिरहिन्। गाउँका जो जोले उनीहरूलाई देखे एकछिन हेरिरहे। उनीहरू चाहिँ कसैलाई नहेरेर हिँडिरहे आफ्नो बाटो, दुईजनाको एउटै बाटो। हिम्मत बहादुर दलित थियो, ऊ टुहुरो पनि थियो। आफ्नी आमाको मृत्युपछि एक्लो पनि थियो। जीवनमा पहिलो पटक उसले परिवार पायो। उता भेडिनी कान्छीका परिवारजनले एउटा आफ्नो बोझ हटे झैँ गरे। धेरै समयसम्म पनि उनीहरूले कान्छीलाई सोद्धा पनि सोधेनन्। घरमा केवल एउटा परिवर्तन भयो। कान्छीका 5 भाइ बहिनी थिए, अब एकजना घटिन्।
यता भेडिनी कान्छी झन् खुसी थिइन्। उनलाई जीवनभर मान्छे जस्तो पनि व्यवहार नगर्ने आफ्नो परिवार र नातागोताले भुलेकामा धेरै पछुतो थिएन। उनलाई लाग्यो उनी संसारको सबैभन्दा सफल प्रेमी बनेकी थिइन् अनि उनी त्यहीँ पुगेकी थिइन् जहाँबाट फेरि कतै पुग्ने रहर थिएन उनलाई, न त थियो कुनै गन्तव्य नै। विवाह भएको दोस्रो साता भएछ। हिउँसँगै घामका किरण पनि आकाशबाट धरतीको यात्रा गर्दै थिए। उसले भुइँमा खसेको हिउँ हेऱ्यो अनि पग्लेर बग्न नसकेको हिउँको ठूलो थुप्रोमा टोलाइरह्यो। आज उसको मन पनि पग्लन नसकेको त्यही हिउँको थुप्रो झैँ जमेको थियो। हिउँको थुप्रोले पनि उतिर फर्केर निराश भएर आफूलाई हेरेको झैँ लाग्यो उसलाई। आज हिम्मत बहादुर घरको कौसीमा टुसुक्क बसेर केही सोच्दै थियो, वा भनौँ सायद केही पनि सोच्न सकिरहेको थिएन। हैरान देखिन्थ्यो, जमेको थियो ऊ पनि। ऊ अब अन्न जुराउनु थियो, कपडा किन्नु थियो, घर छाउनु थियो। बेहुली भित्रिएसँगै उसलाई ठूलो समस्याको भारी भित्रिए झैँ लागिरहेको थियो मनभित्रभित्र। त्यही घरभित्र भेडिनी कान्छी प्वाल जस्तो झ्यालबाट आकाश हेरिरहेकी थिइन्। आकाशबाट खसेका हरेक हिउँका टुक्रा देवताका दरबारबाट आशीर्वाद बोकेर सेता फूल झैँ आफू आफ्नो परिवारमाथि वर्षेको झैँ भएको थियो उनलाई। फेरि बेला बेला उनका हात अनायासै पेटमाथि पुग्थे। खोइ किन हो, उनका हात आफै त्यहाँ पुग्थे अनि मुटुको चाल स्वत दुई गुणा चल्थ्यो। सायद उनी कसैको पर्खाइमा थिइन् जो अहिले अझै यो धरतीमै थिएन। हुँदै नभएको मानिसको पनि पर्खाइ हुन्छ होला र भर्खरै विवाह भएका युवतीलाई सोध्नु त यो प्रश्नको गहिराई कति छ होला। उनले नजिकैको जङ्गलतिर हेरिन्। टन्न रुख थिए। उनले आफ्नो श्रीमानले पालेका भेडा र आफ्नी मितिनीलाई खुवाउने आहार लिने योजना निकालिन्। हिउँदभरि पुग्ने गरी टन्न घाँस र स्याउला छतमा भण्डारण गर्ने, छानोको काम निहुने, भेडाहरूलाई हिउँदभरि खाना निहुने। घरमा 4 बोरा सिमी, 3 बोरा फापर, केही कोदाको पिठो अनि ओखर थिए। यति प्रशस्त अन्न बचाएकामा उनले आफ्नो श्रीमानप्रति गर्व गरिन्। फेरि घर र जङ्गलको बीच धेरै ऐलानी भिर थियो। मनमा नै उनले त्यसमा गर्न सकिने खेतीबालीको पनि योजना बुनिरहेकी थिइन्। नजिकै एउटा काली माताको मन्दिर थियो। बेला बेला घन्टी बज्थ्यो। घन्टीको आवाज भेडिनी कान्छीको कानबाट मुटुसम्म सिरिङ्ग सिरिङ्ग गर्दै पस्थ्यो। उनलाई आफ्नो शरीर झन् झन् दह्रो भएको महसुस हुन्थ्यो। मानिसहरू घरलाई मन्दिर पनि त भन्छन्। विवाह गरेर उनी केवल यो घरको बेहुली मात्र भएकी थिएनन्, केवल बुहारी र आमा मात्र हुनेवाला थिएनन्। जुन घरमा उनी बस्न गएकी थिइन् त्यो घर मन्दिरकी उनी काली माता थिइन्। शक्ति, जुक्ति, भक्तिकी प्रतिमूर्ति काली माता। त्यसैले उनको मन र मस्तिष्कमा समस्या होइन, समाधान मात्र उम्रिरहेको थियो। उनले यो वर्ष अनि आउने हरेक वर्ष आफू र घर परिवार कसरी बाँच्ने र बचाउने योजना बुनिरहेकी थिइन्। भेडिनी कान्छी र हिम्मत बहादुर दुवैको परिस्थिति एउटै थियो। एउटै धरतीमा उभिएका दुई थान मन मस्तिष्कमा उम्रदै थिए फरक फरक पालुवा, एउटा समस्याको अनि अर्कीमा समाधानको। तिमीहरूलाई थाहा छ आमा बन्नुभन्दा एक दिन अगाडि आमा खरायोले के गर्छिन्? सरिता म्यामले धेरै वर्ष अगाडि गर्भवती महिलाको शरीरमा गर्भका कारणले के के परिवर्तन ल्याउँछ भन्ने पढाउँदै गर्दाको प्रश्न हो यो। आज फेरि कसैले यो कुरा डाक्टरका कानमा सुसेलिहाले झैँ लाग्यो। प्रश्न जीवनभर याद हुनुको पछाडिको कारण चाहिँ यसको उत्तर हो, जसले एकपटक सुन्छ जीवनभरि भुल्दैन। हरेक गर्भवती खरायोले एउटा विशेष तयारी गर्दिरहेछ। गर्भवती खरायोले आफ्ना बच्चा कुन क्षण अनि कुन साइतमा यो पृथ्वीमा आउँछन् ट्याक्क थाहा पाउँदिरहेछ अनि त्यो पल अगावै आफ्ना शरीर र फिलाका रौँ आफैले जोड जोडले कोतरेर झार्दिरहेछ। यसो गर्दा छालाबाट रगतका धारा बग्ने गर्छन् रे, खुट्टा र शरीर दुखाइले सुन्निन्छन् रे। यस्तो एउटा बडो कठिन दुखाइको यात्रा पार गर्दिरहेछ हरेक गर्भवती खरायोले। अनि आफू रक्ताम्य भएर निकालेको त्यही आफ्ना रौँहरूको डल्लोमा जन्मदा रौँविहीन उसका बच्चाहरूको पहिलो न्यानो बास हुने रहेछ अनि मात्र उनीहरू जीवित रहन सम्भव रहेछ। धेरै वैज्ञानिकहरूले गर्भवती खरायोको यो व्यवहारको अध्ययन गरेका रहेछन्। आमा खरायोको दिमागभित्र एउटा भाग हुन्छ जसको नाम हो प्रिअप्टिक लोब। गर्भधारणले खरायो, मानिस लगायतका हरेक जनावरका आमालाई उनीहरूको गर्भमा केवल एउटा भ्रूण मात्र दिँदैन रहेछ। उसको शरीरमा अक्सिटोसिन भन्ने हार्मोन रसको मात्रा पनि बढाउँदो रहेछ। त्यसले दिमागको प्रिअप्टिक लोबको आकार पनि ठुलो बनाउँदो रहेछ अनि आकार बढेको यो भागमा मात्रा बढेको त्यो हार्मोन अक्सिटोसिन हार्मोनले उत्तेजित गर्दो रहेछ। तब आमा खरायो आफसे आफ ममतामयी भई बाल सुरक्षाका सबै उच्च प्राथमिक कार्य अनायासै गर्दिरहेछ।
आफ्नो पेट खाली होस् या भरी, ती बच्चाहरूलाई दुध चुसाउने, ठूलो दुखाइ सहेर आफ्ना रौँ उखेलेर उनीहरूका लागि न्यानो घर बनाउने अनि आक्रमण गर्न सक्ने अन्य जनावरसँग आफ्नो ज्यान खतरामा राखेर उनीहरूलाई बचाउने जस्ता सबै कार्य अनायासै हुने रहेछन्। यो परीक्षण यहीँ सकिँदैन, यसको दोस्रो भाग छ। वैज्ञानिकहरूले गरेको दोस्रो परीक्षण चाहिँ दुखद छ, जो डाक्टरले आफ्नो जीवनमा कहिल्यै भुलेन। सबैभन्दा पहिले यो कुरा सुन्दा उसको मन रोएको पनि थियो। वैज्ञानिकहरूले अपरेसन गरेर गर्भवती खरायोको दिमागबाट उसको प्री अप्टिक लोब हटाइदिएछन् अनि शरीरको डोपामिनको मात्रा पनि हटाइदिएछन्। उनीहरू अब के होला त भन्ने हेर्न चाहन्थे। अब के भयो होला त? के त्यो गर्भवती खरायोले बच्चाहरूको जन्मपछि आमाको प्राकृतिक काम पहिले जस्तै गरियो होला त? अह, त्यसो भएन। दिमागमा प्री अप्टिक लोब नभएकी अनि शरीरमा डोपामिनको मात्रा थोरै भएकी खरायो आमाले आफूबाट जन्मेका सन्ततिहरूलाई नचिनेको झैँ पो गरिदिए। अनि आमाविहीन न्यानो ताप र दुध नपाउँदा केही क्षणमै ती सबै खरायो बच्चाहरूको मृत्यु भएछ। यो कुरा यहीँ सकिँदैन नि, किनकि मानिसहरूको दिमागमा पनि खरायोको जस्तै मस्तिष्कभित्र प्री अप्टिक लोब हुन्छ अनि मानव आमाहरूमा पनि ममताको सूक्ष्म रहस्य त्यही खरायोको झैँ नै हुने रहेछ। अर्थात् आमाभन्दा बढ्ने अक्सिटोसिनको मात्राले नै उनीहरूलाई मातृत्वका लागि निर्देशित गर्ने रहेछ। खरायोकी आमाले आफ्ना रौँ उखेलेर आफ्नो बच्चाहरूलाई जोगाउन न्यानो दिए झैँ मानिसका आमाले पनि यही मस्तिष्कको स्वस्थताले आफ्नो परिवारको लागि धेरै काम गर्छन्। जुन समाजमा आमाहरू सुरक्षित र सम्मानित हुन्छन् त्यहाँ आमाहरूको मस्तिष्कको अप्टिक लोब स्वस्थ हुन्छ। शरीरमा मायाको रस अर्थात् अक्सिटोसिन र डोपामिन हर्मोन टन्न हुन्छ अनि ती आमाहरूले ममतामयी काम सहज भएर पर्याप्त मात्रामा गर्दा रहेछन्। अनि बल्ल त आमाहरूले आफ्नो जीवनको त्यो उद्देश्य खोज्दै रहेछन् जसमा आफू, आफ्नो परिवार, आफूबाट जन्मने सन्तति, आफू वरपरको वातावरण सबैको सुरक्षा र विकास नै उनीहरूको जीवनको मूल उद्देश्य अनायासै बनिदिने रहेछ। भौतिक, मानसिक, सामाजिक स्वास्थ्य जस्तै स्वस्थताको यो पाटोलाई नै विश्व स्वास्थ्य सङ्गठनले आध्यात्मिक स्वस्थता भन्दो रहेछ। केवल शारीरिक र मानसिक सन्तुलनले मात्र मानिस पूर्ण स्वस्थ हुन्न है। विश्व स्वास्थ्य सङ्गठन यही भन्छ, हरेक मानिसले उसको सही उद्देश्यको पहिचान गर्न सक्ने हुनुपर्छ, उसमा उपयुक्त कदम उठाउन सक्ने क्षमताको विकास हुनुपर्छ अनि आफूमा समस्या पर्दा सहनशील हुन पनि सक्नुपर्छ। यहाँ भनिएको आध्यात्मिक स्वास्थ्य चाहिँ धर्म वा भगवानको पूजा गर्नु होइन नि, फेरि जीवनको लक्ष्य पहिचान र प्राप्ति मार्ग हो। आध्यात्मिक स्वास्थ्य बलियो भएको आमाले दुनियाँभर केही यस्ता कार्य गर्छिन् जसले केवल उनको र उनको बच्चोलाई मात्र बचाउने होइन, पुरै समाजको प्रगतिको टेवा पनि त्यसमा हुने रहेछ। डाक्टरको स्मृतिको आँखी झ्यालबाट उसले धेरै पहिले पढेको एउटा बुढो पुस्तकले आफ्नो मधुरो अक्षरको अनुहार लिएर चियायो। यी अक्षर टाढाबाट बुढो मान्छे लाठी टेकेर आए झैँ बहुत बिस्तारै बिस्तारै सम्झना श्रृङ्खलामा प्रकट भए। मुकेश ईश्वरन भन्ने विद्वानको पुस्तक Why Gender Matters in Economy, अर्थतन्त्रमा लैङ्गिकताको महत्त्व के छ। संसारका केही ठुल्ठुला परिवर्तन त आमाहरूको अदृश्य आध्यात्मिक चाहनाले मात्रै भएको छ भनेका रहेछन्। धेरैजसो विकसित मुलुकको संविधानमा पनि सन् 1945 पछि मात्र महिलाहरूले निर्वाचनमा भोट हाल्ने अधिकार कोरिएको रहेछ। निर्वाचनबाट शासन चलाउने मुलुकहरूमा निर्वाचित हुनेहरू आफूलाई निर्वाचित गराउनेहरू के चाहन्छन् भन्ने कुरा निर्वाचित हुनु अघि नै मोटामोटी हेक्का राख्छन्। निर्वाचित गराउने अधिकार पाउनु अघि महिलाहरू राज्यबाट के चाहन्छन् भन्ने कुरा ठोस रूपमा न कसैले सोध्यो न त्यो पुरा नै हुन्थ्यो। तर जब महिलाहरूले भोट दिन थाले, देशका संविधानहरूमा, राष्ट्रिय कार्यक्रमहरूमा उनीहरूको चाहना झल्किन थाल्यो। यसको एउटा सुन्दर नमुना स्विजरल्यान्ड भन्ने देशमा हेर्न सकिन्छ। यो राष्ट्र जति सुन्दर छ, यहाँको प्रजातन्त्र पनि उति नै सुन्दर छ। सुन्दर प्रजातन्त्र भएकै कारण यो सुन्दर भएको हो भन्न नि मिल्छ। यो देश सुन्दर बनाउने यहाँको सुन्दर प्रजातन्त्रलाई प्रत्यक्ष प्रजातन्त्र भन्दा रहेछन्। अन्य मुलुकहरू झैँ जनताले प्रतिनिधि चुन्ने अनि यसरी चुनिएका प्रतिनिधिहरूले शासनका लागि कानुन र कार्यक्रमहरू बनाउने भन्दा जनताले आफै कार्यक्रम र कानुन बनाउन आफ्नो अभिमतको प्रयोग हुने रहेछ यहाँ। अर्थात् जनताले प्रतिनिधि होइन, कार्यक्रमलाई भोट दिने रहेछन्। सामूहिक रूपमा बनाउने यी कार्यक्रम र कानुनमा महिलाहरूले कुन कुन विषयमा बढी महत्त्व दिएर आफ्नो मत दिने रहेछन् त? यहाँका महिलाहरूले दिने भोटका मुख्य तीन विषय: 1. पर्यावरण, 2. स्वास्थ्य सेवाको सजिलो पहुँच र 3. बेरोजगार भत्ता। अनि देशले सैनिक र हतियारमा गर्ने खर्च चाहिँ पुछारमा।
धेरै विद्वानहरू यो कुरामा विश्वास राख्छन् कि महिलाहरूलाई भोट दिने, लिने अनि नेतृत्व गर्न दिने वातावरण सन् 1945 पछि भएकै कारण अब संसारमा पहिले जस्तो विश्वयुद्ध र झगडा हुने छैनन्। अनि वर्तमान विश्वमा अफगानिस्तान जस्तै जुन जुन राष्ट्रमा घरेलु युद्ध छन् त्यहाँ त्यहाँ महिलाहरूको सहभागिता र शासनमा पहुँच नै त्यसको समाधान पनि हो रे। डाक्टरले यस पुस्तकका अक्षरसँगै भेडिनी कान्छीलाई सम्झियो। बिहेको 5 महिनामै भेडिनी कान्छी गर्भवती भइन्। अचम्म संयोग, उनकी मितिनी पनि मोटाएकी थिए। यो पनि पाउने भई क्या? हिम्मत बहादुरका सबै भेडा बोका थिए। भेडी आएपछि हिम्मत बहादुर चाहिँ ती पनि खुसी थिए। अनि केही महिनामै हिम्मत बहादुरको छोरा जन्मियो। त्यसको 2 सातामा कान्छीकी मितिनीले 2 पाठा पाई। अर्को वर्ष फेरि भेडीको बथान बढ्न थाल्यो। उसको परिवार बढे झैँ बथान बढ्ने क्रम पनि रोकिएन। दसैँ आउन लागेको थियो। हुम्लाका भिरपाखा फुलेका थिए। दसैँको उन्माद यिनमा पनि मिसिएको थियो। तर केही दिनदेखि बिरामी बच्चो हेरिरहेका हिम्मत बहादुर र भेडिनी कान्छी ठूलो पिरमा थिए। यहाँ ठिक हुन्न, अब सुर्खेत लैजाऊ भनेपछि गाउँको हेल्थ पोस्टबाट घर फर्किएका थिए उनीहरू। बच्चो मरे भेडिनी कान्छीको पनि प्राण जानेछ, हिम्मत बहादुरलाई यति थाहा थियो। आजकल ऊ दिउँसो पनि आँखा देख्दैनथ्यो। अर्को दिन उसको साथी बिरे दगुर्दै आयो। शाहजी आउनुभएको छ, भेडा बेचिदे, हेलिकप्टर आउने खबर छ, तिमीहरू भोलि सुर्खेत जाऊ, सुर्खेतको अस्पतालमा बच्चाको डाक्टर छन् रे, त्यही उपचार गराऊ, निको हुन्छ। बिरेले बाटो देखायो। उनीहरूसँग अर्को उपाय थिएन। हेर कान्छी, छोरो बचे सबै फेरि सुरु गरौँला, तेरी मितिनी गन छोडी सबै बेचिदिउँ। भेडिनी कान्छी केही बोलिनन्, मौनतामै सहमति देखाइन्। बिरेले सबै भेडा लिँदै अगाडि बढ्यो। आफ्ना बच्चा उठाउँदा मितिनी भेडी खुब कराई। 3वटा खुट्टामा उभिएकी उसले आफ्ना बच्चा पर पुगुन्जेलसम्म हेरिरहे। जनावर भए पनि ऊ आमा थिए। उसका आँखा रसिला देखिन्थे। यो देखेर भेडिनी कान्छीले आफ्नै मितिनीलाई अँगालो हाली। मैकन माफ गरे मितिनी, मेरो बच्चा बचाउन तिम्रा बच्चा मार्न पर्ने भयो, यो ऋण तिरौँला म आफै बाँचे भने। मितिनी भेडी थचक्क बसे। दुवैजनाको मातृत्व र सम्बन्ध यति बेला बुझि नसक्नु थियो। यो केवल संसारमा उनीहरूले मात्र बुझ्न सक्थे। शाहीजीले भेडा लगे। आफै मोल गरेर 2 मुठा पैसा हिम्मत बहादुरका हातमा राखिदिए। नगनेरै पैसाका 2 मुठा गोजीमा भर्यो उसले पनि। अनि दगुर्दै घर पुगेर बेहोस बच्चो काख च्यापेर घरको दैलो खुलै छाडेर उनीहरू एयरपोर्टतर्फ कुदे। उपचार सकियो, फर्किने पैसा नि जोडियो। अन्तिम पटक डाक्टरलाई भेटेर बिदाई नि मागे। अनि लामो बसको यात्रा, त्योभन्दा नि लामो पैदल यात्रा गरेर उनीहरू आफ्नो ठाउँ पुगे। हुम्लामा चिसो बढ्न लागेको रहेछ। हिउँ पर्ने बेला हुन लागेको रहेछ। उनीहरू दुवैजना पहिला बिरेको घर पुगे। बिरेको भेडाको खोरमा पुगे। भेडिनी कान्छीले यताउता नजर लगाइन्। बिरेको भेडा अपरिचित अनुहार देखेर कराउन थाले। त्यहाँ कान्छीकी मितिनी भेडी थिइन। पछाडिबाट बिरे आयो। मैकन माफ गरे है बुइनी, तिम्रा मितिनी त तिमीहरू गएकै हप्ता मरिगई, नखाएरै मरिगई। दाना दिया, घाँस दिया, केही खाइन, पानी पनि खाइन, अनि कसरी बाँच्दियो? चिन्तैले मरिगई। तिमीहरूले छोडेपछि अचम्मकी पशु रहेछ, मान्छे जस्तै। हिम्मत बहादुरले भेडिनी कान्छीको हात समातेर डोर्यायो। दुवैजना आफ्नो घर फर्किए। घर उस्तै थियो जस्तो उनी पहिलो पटक प्रवेश गर्दा थियो। अनि उनको मनमा फेरि ती सपना पलाउन थाले जो उनले त्यो परिवारको उन्नतिका लागि पहिलो पटक देखेकी थिइन्। जीवन लामो छ, गाह्रो छ, तर जीवनका सम्झना मिठा पनि हुन्छन्। जसको मन चोखो हुन्छ उसको जीवनको हरेक सम्झना गुलियो हुन्छ। एक साँझ डाक्टरको मोबाइलको घन्टी बज्यो। नम्बर नयाँ थियो। उताबाट एउटी केटी मान्छे बोलिन्। आवाज पनि बिल्कुल नयाँ थियो। डाक्टर, अहिलेसम्म छोरो ठिक छ, मोटाएको छ। बिरे दाजु सुर्खेत आछन्, घरको एक बोरा ओखर पठाइदिएकी छु। चिनेनौ होला, तिम्रा अगाडि पर्दा कति बोलिन, कसरी चिनौला र भेट्दा धन्यवाद भन्न सकिन। मेरा देउताले तिमीलाई धन्यवाद भनेका छन्, ओखर खाए है डाक्टर। त्यो उनी भेडिनी कान्छीको फोन थियो। डाक्टरलाई थाहा छैन कुनै दिन उनका नाम रहला वा नरहला। डाक्टरले नै उनको लोग्नेको त नाम राख्यो, तर उनैको नाम भने राख्न सकेन। के भन्ने उनलाई, जसले भेडामा पनि मान्छेको झैँ संवेदना भरिन्। सायद डाक्टरलाई पनि उनलाई दिने नाम थाहा छैन। डाक्टर बस यति चाहन्छ कि उनको कुनै नाम होस्, उनलाई पनि मान्छेले उनको नामले बोलाउन् र त्यसको ध्वनि पर परसम्म पुगोस्।
डाक्टरले कर्णाली प्रवेश गरेकै दिन बुझेको थियो पढाइ युनिभर्सिटीमा सकिएको रहेछ। बाँकी पढाइ कर्णालीको समाजले पढाउनेछ। यो पढाइ अक्षर र अङ्कमा हुने छैनन्, बरु कहिल्यै नभेटिएका कोही पहलमान पनि हिँड्न नसक्ने यात्रामा हिँडिरहेका बलिया पाइलाहरूको कथामा हुनेछन्। स्वर्गको गन्तव्य पुग्न नर्कको कठिनाई भोग्न तयार आत्माहरूका कथामा हुनेछन्। भेडिनी कान्छीले आमाको आध्यात्मिक स्वास्थ्यको गतिशीलता पढाएकी थिइन् डाक्टरलाई। यो आध्यात्मिकता ढुङ्गाको मूर्ति पूजा होइन नि फेरि, जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्ने, सत्मार्गमा हिँड्ने सहनशीलताको आध्यात्मिकताको कथाको। दसैँमा घरमा भान्जीहरू आएका थिए। अम्बाको बोटमा डाक्टरसँगै हाँगा हाँगामा उनीहरू पनि अटाएका थिए। डाक्टरले गहिरा आँखा लगाउँदै भन्यो, एउटा कथा सुन्ने? अँ अँ सुन्ने, सानी भान्जीले उत्साहित भएर भनिन्। के को कथा? ठुलीले सोधिन्। भेडिनी कान्छीको कथा। डाक्टरले उनीहरूको कौतूहलतामा रोचकता थप्यो। लामो समयसम्म ऊ बोलिरह्यो, भान्जीहरूले सुनिरहे। आधा आधा खाएका अम्बाको जुठा दाना भुइँमा खसिरहे। भेडिनी कान्छीको कथा यसरी केवल डाक्टरसँग मात्र रहेको कथा भएन।